अधिकार पनि दिएको छ। त्यो आधारमा जनताको सबैभन्दा नजिकको स्थानीय सरकारको हिसाबले जनभावना अनुसार जनताको नजिकमा रहँदै गर्दा जनताका समस्या समाधान गर्नका निम्ति प्रत्यक्ष रूपमा हामी लागिरहेका छौँ। अहिले पनि जनताका अनेक आवश्यकताहरू छन्, क्रमशः पुरा गर्दै जान्छौँ। यो बजेट सभा हो। बजेट सभाको तयारी पूर्व नगर स्तरीय रूपमा पनि सरकारवाला आदरणीय व्यक्तित्वहरूसँग हामीले सल्लाह छलफल गरेका थियौँ राय सुझावका लागि। सँगसँगै सबै वडाहरूमा पनि हामीले राय सुझावहरू सङ्कलन गरेका थियौँ। तिनै राय सुझावलाई एउटा मार्गदर्शनको रूपमा ग्रहण गर्दै र यससँगै 2079 सालमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट जनताका बीच, मतदाताका बीच प्रस्तुत गरेको प्रतिबद्धता पत्रलाई हामीले मार्गनिर्देशन मान्यौँ। पार्टीको नीति कार्यक्रमलाई पनि मार्गनिर्देशनको रूपमा हामीले लियौँ र सोही बमोजिम नगरवासी जनताको भावना अनुसार कार्य गर्ने क्रममा अहिले हामी 16औं नगरसभामा छौँ। नयाँ आर्थिक वर्ष 2081-82 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, यससँगै बजेट प्रस्तुत गरेर नयाँ आर्थिक वर्षका निम्ति जनताकै प्रत्यक्ष सहभागितामा विकास निर्माण, शिक्षा, स्वास्थ्य, सरसफाइ, सम्पदा पुनर्निर्माण लगायतका विभिन्न गतिविधि गर्नु छ। यसअघिका वर्षहरूमा आजका दिनसम्म यहाँहरूको तर्फबाट जुन प्रत्यक्ष रूपमा सहयोग, साथ, समर्थन भइरहेको छ, आगामी दिनहरूमा यहाँहरूकै साथमा अझै थप गतिविधि गर्दै जाने प्रतिबद्धता पनि व्यक्त गर्दछु। 16औं नगरसभा हामी बस्दैछौँ। यो महत्त्वपूर्ण उद्घाटन समारोहमा छौँ। आजको उद्घाटन समारोहलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका माननीय सांसद प्रेम सुवालज्यूलाई विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशी म्यामलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रशासकीय अधिकृत अशोक कुमार पोखरेलज्यूलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रोशनी माया भौवन्जाज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाबाट सञ्चालित 7वटा कलेजहरूको प्रतिनिधित्व गर्दै खोप कलेज अफ इन्जिनियरिङका प्राचार्य इन्जिनियर सुनिल दुवालज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण आदरणीय जनप्रतिनिधि मित्रहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने पूर्व जनप्रतिनिधिज्यूहरू, अग्रज व्यक्तित्वहरू, बुद्धिजीवीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु।
सर्वप्रथम देशको निम्ति आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। भक्तपुरका जनताको जीवन रूपान्तरणमा महत्त्वपूर्ण योगदान गर्नुहुने समाजका अग्रज व्यक्तित्वहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। साथै भक्तपुर नगरपालिकालाई एक उत्कृष्ट नमुना नगरको परिचय दिलाउन मार्गनिर्देशन गर्नुहुने नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यू लगायत सम्पूर्ण अग्रज कार्यकर्ता महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नाराका साथ भक्तपुर नगरपालिका सांस्कृतिक सम्पदा संरक्षण गरी भक्तपुरलाई सांस्कृतिक केन्द्रको रूपमा विकास गर्न अगाडि बढिरहेको छ।
यहाँको जीवन, कला, संस्कृति, नाचगान, बाजागाजा, गीत, सङ्गीतको मौलिकता जोगाउँदै यसलाई प्रतिष्ठाको मात्र नबनाई पर्यटन उद्योगसँग जोडी आय आर्जनको उपायको रूपमा समेत विकास गर्न आवश्यक व्यवस्था हामीले मिलाउँदैछौँ। भक्तपुरका सम्पदा र संस्कृति यहाँको मौलिक विशेषता र पहिचान हो। यसको संरक्षण र सम्वर्धनको जिम्मेवारी बोध गर्दै भक्तपुर नगरपालिकाले यसको संरक्षण गर्दै आएको छ। यस्ता सांस्कृतिक गतिविधिहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि प्रत्येक वर्ष सापारूमा आधुनिक र परम्परागत सांस्कृतिक विधाहरूको प्रतिस्पर्धा र प्रत्येक वर्ष एक सांस्कृतिक विधाको प्रतियोगिता सञ्चालन गर्दै आएको यहाँहरूमा विदितै छ। यसरी नगरको मौलिकता जोगाउन यहाँहरूको साथ र सहयोगमा भक्तपुर नगरपालिकाले विशेष सफलता प्राप्त भएकोले नै प्रत्येक वर्ष आन्तरिक र बाह्य पर्यटकहरूको आगमन बढ्दो क्रममा छ। यसले नगरको ख्याति मात्र वृद्धि नभई नगरवासीहरूकै आर्थिक विकासमा समेत विशेष टेवा पुगिरहेको छ। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, 2072 सालको विनाशकारी भूकम्पले भक्तपुरमा रहेको एकमात्र सभागृह अरण्यको सभागृहलाई पूर्ण क्षति पुर्यायो। त्यसपछि सभाभवनको निर्माण हालसम्म नहुँदा विभिन्न सार्वजनिक कार्यक्रम, गोष्ठी र भेला कलेजका भवनहरू र पार्टी प्यालेसहरूमा गर्न बाध्य भइरहेका छौँ। यस अवस्थालाई मध्यनजर गरी मिति 2081 वैशाख 21 गते भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित देकोचामा नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष श्री नारायणमान बिजुक्छेज्यूले अरण्यको सभाभवनको शिलान्यास गरी भवन निर्माण अगाडि बढाइरहेका छौँ। यसले भक्तपुरलाई शिक्षा, स्वास्थ्य र ज्ञान विज्ञानको केन्द्रका साथै सभा, सम्मेलन, गोष्ठी, भेला र कार्यक्रमको केन्द्रको रूपमा पनि विकास गर्न मद्दत हुने पुग्ने हामीले विश्वास लिएका छौँ। कला, संस्कृति, इतिहासका लागि अनुसन्धान केन्द्रको रूपमा पनि अघि बढाउने हामीले लिएका छौँ। भक्तपुर काठमाडौँ उपत्यकाकै शान्त र सुरक्षित सहरको रूपमा चिनिन्छ। नगरको शान्ति सुरक्षालाई अझ व्यवस्थित गर्न नगर प्रहरी परिचालन गरी यसलाई अझ प्रभावकारी बनाउँदैछौँ। सहरलाई व्यवस्थित बनाउँदा सम्पदाहरूको सुरक्षा गर्नुको साथै यहाँको ट्राफिक व्यवस्थापन, बजार व्यवस्थापन लगायत अन्य नगर व्यवस्थापन सम्बन्धी कार्यमा समेत नगर प्रहरीलाई परिचालन गरिरहेका छौँ। यसले भक्तपुरलाई अझ सुन्दर र सुरक्षित नगर बनाउन सकिने हामीले विश्वास लिएका छौँ। नेपालमा दैनिक हजारौँ युवाहरू रोजगारीको लागि र उच्च तहको अध्ययनको लागि विदेश पलायनको क्रम बढिरहेको छ। देशमा व्यक्तित्व विकास, रोजगारीको प्रत्याभूति नहुनु, आर्थिक विकासको सम्भावना नहुनु जस्ता युवाहरूको गुनासो छ। युवाहरूलाई आफ्नै देशमा उच्च शिक्षा प्रदान गरी रोजगारीको प्रत्याभूति दिनु नै तिनै तहको सरकारको जिम्मेवारी हो। यही जिम्मेवारीको बोध गर्दै भक्तपुर नगरपालिकाले सुरुदेखि नै सिपमूलक तालिमहरू जस्तै सिलाइ, बुटी, काष्ठकला, हेयर कटिङ, पाक शिक्षा, मोटरसाइकल मर्मत लगायतका विभिन्न तालिमहरू प्रदान गर्दै युवाहरूलाई सिप प्रदान गर्दै आएको यहाँहरूमा विदितै छ। त्यस्तै पर्यटन उद्योगको लागि आवश्यक जनशक्ति तयार पार्न चिनिया, जापानिज, अङ्ग्रेजी भाषा लगायत र का भाषा र कम्प्युटरको तालिम व्यवस्था गरेको पनि यहाँहरूमा जानकारी नै छ। यसै प्रसङ्गमा यस वर्षदेखि युवा उद्यमशील ऋण प्रवाह गरी युवाहरूलाई आफ्नै उद्योग सञ्चालन गर्न प्रोत्साहन गरिने र यसको बारेमा यहाँहरूलाई अवगत गराउन चाहन्छु। भक्तपुरलाई सभ्य सुसंस्कृत नगर साथै ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्ने लक्ष्य अनुरूप नगरपालिकाबाट प्रदान गर्ने सेवा सुविधालाई पनि 21औं शताब्दीको सुहाउँदो प्रविधि मैत्री बनाउन आवश्यक तयारी गर्दैछौँ। कृषि अनुसन्धान, माटो परीक्षण, अन्तर्राष्ट्रिय स्तरको कार्यशाला गोष्ठी, आधुनिक स्वास्थ्य सेवा प्रवाह तथा वातावरण सुधारमा समेत विज्ञान, प्रविधि र प्राविधिक यन्त्र उपकरणहरू प्रयोग गरी गुणस्तरीय सेवा सुविधा प्रदानको लागि कार्यरत रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। नगरपालिकाको कर सङ्कलन, नक्सा पास, आर्थिक र प्रशासनिक व्यवस्थापनमा समेत सफ्टवेयर प्रयोग गरी प्रविधि मैत्री सेवा प्रवाहको व्यवस्थाको लागि तयारी भइरहेको पनि यहाँहरू समक्ष राख्न चाहन्छु। अन्तमा आजको यस कार्यक्रममा आफ्नो कार्य व्यस्तताको बावजुद उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिगणहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा कृतज्ञता व्यक्त गर्दै पुनः एकपटक स्वागत अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उपमेयर रजनी जोशीज्यूलाई। अब आजको यो 16औं नगरसभाको समुद्घाटन समारोह, यो नगरसभाकै समुद्घाटन गर्नुहुन आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका माननीय सांसद प्रेम सुवालज्यूलाई विनम्र अनुरोध गर्दछु।
हामीले आजको यस कार्यक्रममा बागमती प्रदेशका माननीय सांसद सुरेन्द्र राज गोसाईलाई पनि आमन्त्रण गरेका थियौँ। संयोगले आज प्रदेश सभाको बैठक भएको कारण उहाँ उपस्थित हुन नसक्ने हामीले जानकारी पाएका छौँ र यस कार्यक्रममा उपस्थित भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू, जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतज्यू र ख्वप अस्पतालका निमित्त मेडिकल डाइरेक्टरज्यू, त्यसै गरिकन ख्वप कलेजहरूको सर्कलको तर्फबाट उपस्थित इन्जिनियर एवं प्राचार्य सुनिल दुवालज्यू, प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, वडा वडाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका साथीहरू, सबभन्दा पहिले म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। नगर सभासदज्यूहरू, नेपालको संविधान अनुसार स्थानीय तह निर्वाचन 2079 मा निर्वाचित भई कार्य गरेको 2 वर्ष पुरा भई तेस्रो वर्षमा कार्यरत छौँ। हामी दोस्रो कार्यकालको तेस्रो वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। भक्तपुर नगरको चौतर्फी विकासको निम्ति नगरपालिकाले गरेका हरेक कार्यमा नगरवासीहरूको सधैँ साथ र सहयोग प्राप्त हुँदैछ। नगरको विकासको निम्ति विगतदेखि वर्तमानसम्म विभिन्न भूमिकामा रही प्रत्यक्ष र अप्रत्यक्ष साथ र सहयोग गर्नुहुने तमाम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको नारालाई सार्थक बनाउन, भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउन र भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न हाम्रा अग्रजहरूले देख्नुभएको सपनालाई साकार पार्न हामी जनप्रतिनिधिहरू निरन्तर कार्यरत छौँ। नगरपालिकामा प्राप्त सीमित स्रोत र साधनहरूको अधिकतम सदुपयोग गरी नगरको शिक्षा, स्वास्थ्य उपचार, कला संस्कृति र सम्पदा संरक्षण, सरसफाई तथा विकास निर्माणका कार्यहरू गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितले लेख्नुभएको 100 वर्ष पछिको भक्तपुर पुस्तकलाई आधार बनाएर कार्य गर्दैछौँ। आज भक्तपुर आन्तरिक र बाह्य पर्यटकहरूको लागि आकर्षक गन्तव्य बन्दैछ। भक्तपुरको उन्नति र विकासको निम्ति हामीले धेरै कार्यहरू गर्न बाँकी छन्। संविधान र कानुनले दिएका अधिकारभित्र रही हामीले भक्तपुरवासीहरूको हितलाई केन्द्रमा राखेर कार्य गर्दैछौँ। नाचगानको राजधानी, जीवित सङ्ग्रहालय र सांस्कृतिक नगरको उपमा पाएको भक्तपुर नगरलाई थप उचाइमा पुर्याउन जनतासँग नियमित छलफल गरी हामी जिम्मेवारीपूर्वक काम गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीले जारी गरेको स्थानीय निर्वाचन घोषणापत्र नै हाम्रो काम गर्ने आधार हो। निर्वाचनमा भक्तपुरवासी जनताले आफ्नो अमूल्य मत मार्फत हामीलाई दिनुभएको विश्वास नै हाम्रो काम गर्ने शक्ति वा आत्मबल हो। स्थानीय निर्माणले राष्ट्रिय स्तरको सेवा गर्ने हाम्रो भावना हो। हामीले सोही भावना अनुरूप काम गर्दैछौँ। निर्वाचन घोषणापत्र मार्फत जनतालाई दिएको वचन हामीले एक एक गरी पुरा गर्दैछौँ। नेपालको संविधानले व्यवस्था गरेको 3 तहको सरकारमध्ये स्थानीय तह जनताको सबभन्दा नजिकको सरकार हो। स्थानीय तहप्रति जनताको पूर्ण विश्वास पनि रहँदै आएको छ। जनताको आशा र अपेक्षा अनुसार काम गर्न स्थानीय तहलाई अधिकार सम्पन्न बनाइनु आवश्यक छ।
स्थानीय तह शक्तिशाली भएमा मात्र जनताले छिटो छरितो सेवा प्राप्त गर्न सक्छन्। संघीयताको मुख्य उद्देश्य नै अधिकार विकेन्द्रित गरी सिंहदरबारमा केन्द्रित अधिकारलाई स्थानीय तहसम्म पुर्याउनु हो। तर सङ्घ र प्रदेश सरकारहरूको कार्यशैली भने फरक देखिँदैछन्। संविधानको भावना र मर्म विपरीत स्थानीय तहलाई कानुन प्रदत्त अधिकार समेत सङ्घ र प्रदेश सरकारहरूले एक एक गरी अपहरण गर्ने कोसिस गर्दैछन्। यो सङ्घ र प्रदेश सरकार सञ्चालन गर्नेहरूमा एकात्मक सोच हुनुको परिणाम हो। संविधानले माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिइएकोमा जिल्ला शिक्षा समन्वय इकाइ खडा गरेर संघले छुट्टै कार्य गर्नु र संसदमा विचाराधीन शिक्षा विधेयकमा जिल्ला शिक्षा कार्यालय स्थापनाको प्रावधान राख्नु यसको उदाहरण हो। सङ्घ र प्रदेशले स्थानीय तहलाई आफ्नै इकाइ जस्तो व्यवहार गर्नु, 2-4 लाखको शासना योजनाहरू समेत सङ्घ र प्रदेशको बजेटमा समावेश गर्नु, समानीकरण अनुदान बढाउनु पर्नेमा सशर्त अनुदान बढाउँदै लानु सङ्घीयता र संविधानको भावना र मर्म विपरीतका कार्यहरू हुन्। सङ्घ र प्रदेशले लामो समयसम्म संविधानमा रहेका साझा सूचीका अधिकारहरूबारे आवश्यक कानुनहरूको निर्माण नगर्नु, पुरानै ऐनहरू प्रचलनमा रहनुले पनि देशभरका स्थानीय तहहरूले समस्या भोग्दैछन्। स्थानीय तहले राम्रोसँग काम गर्ने हो भने त्यसलाई आवश्यक कर्मचारीको बन्दोबस्त गर्ने अधिकार हुनुपर्छ। अहिले स्थानीय तहहरूले प्रदेश लोकसेवाबाट पठाइएका कर्मचारीहरूको भरमा काम गर्न बाध्य छन्। यसले जनप्रतिनिधिहरूको भावना अनुसार जनताको सेवा हुन सक्ने स्थिति छैन। आवश्यक परे संविधान संशोधन गरेरै भए पनि स्थानीय तहलाई कर्मचारी भर्नाको अधिकार दिन सङ्घ र प्रदेश सरकार सभाका माननीयज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। भक्तपुर नगरपालिकाले 2वटा इन्जिनियरिङ कलेजसहित 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरेर देशभरका जनताका छोराछोरीहरूलाई सस्तो र गुणस्तरीय उच्च शिक्षा प्रदान गर्दै आएको छ भने ख्वप विश्वविद्यालय सञ्चालनको लागि संसदबाट विधेयक पारित गर्ने कार्यमा जोड दिँदै आएका छौँ। त्यसैगरी जनताको स्वास्थ्य उपचार सहज उपलब्ध गर्न घरेलु नर्सिङ सेवा, 100 शैय्याको ख्वप अस्पताल सञ्चालन र वडावडामा स्वास्थ्य केन्द्रहरू सञ्चालन गरी सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा पनि प्रदान गर्दै आएका छौँ। नेपालको संविधान अनुसार भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य उपचारसँगै सम्पदा संरक्षण, सरसफाई, विकास निर्माण तथा विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरी व्यापक जनताको हितमा समाजवाद उन्मुख काम गर्दैछ। आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्न स्थानीय बुद्धिजीवी, मजदुर, किसान, महिला, युवा, विद्यार्थी, शिक्षकहरू लगायतको वडा र नगरस्तरीय भेलाहरू सम्पन्न गर्यौँ। ती भेलाहरूबाट नगर विकासका लागि महत्त्वपूर्ण सुझावहरू प्राप्त गरेका छौँ। त्यसैगरी अनलाइन र अन्य माध्यमबाट प्राप्त सुझावहरू समेतलाई ध्यानमा राखेर आगामी वर्षमा प्राप्त हुने अनुमानित स्रोत समेतलाई आधार बनाई नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। सङ्घीय संसदबाट ख्वप विश्वविद्यालय सञ्चालन विधेयक पारित गराउन निरन्तर पहल जारी राखिनेछ र विज्ञहरूको टोली बनाई ख्वप विश्वविद्यालय सञ्चालन तयारी समिति गठन गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा विद्यार्थीहरूको माग र समयअनुसार स्नातक र स्नातकोत्तर तहमा नयाँ नयाँ विषयहरू थप गरिँदै लगिनेछ। सिटिभिटीबाट सम्बन्धन प्राप्त ख्वप बहुप्राविधिक अध्ययन संस्थानमा रेडियोलोजी, एचए, फार्मेसी लगायतका विषयहरूका कक्षा सञ्चालनको लागि आवश्यक तयारी गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको आयोजनामा 2081 साल माघ महिनामा भूकम्प इन्जिनियरिङ विषयमा राष्ट्रिय सम्मेलन र 2082 सालमा भूकम्प इन्जिनियरिङ तथा विपद पश्चातको पुनर्निर्माण शीर्षकमा चौथो अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिनेछ। शिक्षक कर्मचारीहरूलाई उच्च शिक्षा अध्ययन विद्यावारिधि एमफिलमा दिइआएको प्रोत्साहनलाई थप व्यवस्थित गर्दै लगिने निरन्तरता दिइनेछ। त्यस्तै ख्वप कलेज मार्फत पनि अन्तर्राष्ट्रिय सम्मेलनको तयारी थालिनेछ। भक्तपुर नगरपालिकाभित्रका पर्यटन, शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण र संरक्षण, सहकारी, कृषि, खानेपानी, वातावरण, सरसफाई जस्ता विषयहरूको अध्ययन अनुसन्धान गर्नेहरूलाई अनुसन्धान वृत्तिको व्यवस्था गरिनेछ। नगरवासी विद्यार्थीहरूलाई इतिहास, भूगोल, संस्कृति, नेपाल भाषा, राजनीतिशास्त्र, दर्शनशास्त्र, तर्कशास्त्र जस्ता विषयहरूमा स्नातकदेखि विद्यावारिधिसम्म पूर्ण छात्रवृत्ति प्रदान गर्दै आएकोलाई निरन्तरता दिइनेछ र उच्च शिक्षाको लागि प्रदान गर्दै आएको शैक्षिक ऋणलाई पनि निरन्तरता दिइनेछ।
अनुसन्धान र सूचना व्यवस्थापन केन्द्र स्थापना गरी उच्च शैक्षिक संस्था तथा अनुसन्धानकर्ताहरूसँग सहकार्य गरी भक्तपुर नगरपालिकाभित्रका विभिन्न विषयहरूको बारेमा अध्ययन अनुसन्धानको व्यवस्था गरिनेछ। शिक्षालाई ज्ञान र सिपसँग जोड्न विभिन्न प्रकारका व्यावसायिक र सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि समय समयमा शिक्षकहरूको पुनर्ताजगी तालिमहरू दिइनेछ। विद्यार्थीहरूमा नागरिक भावनाको विकास गर्न नैतिक र व्यावहारिक शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नेपाल भाषालाई स्थानीय पाठ्यक्रम मार्फत विद्यालयहरूमा अध्ययन अध्यापनको व्यवस्था गर्न आवश्यक तयारी गरिनेछ। नेपाल भाषा र लिपि तथा मूर्तिकला, चित्रकला, प्रस्तरकला, सङ्गीत, नृत्य कक्षाहरू क्रमशः सञ्चालन गर्दै लगिनेछ। विद्यालय स्तरमा अध्ययनरत विद्यार्थीहरूलाई स्थानीय जनजीवन, सम्पदा संरक्षण, खेलकुद गतिविधि, सङ्गीत साधना जस्ता अतिरिक्त क्रियाकलापहरूमा सहभागी गर्ने व्यवस्था मिलाइनेछ। साथै समय समयमा हाजिरी जवाफ, निबन्ध, सांस्कृतिक चित्रकला प्रतियोगिता आयोजना गरिनेछ। स्थानीय पाठ्यक्रमसँग सम्बन्धित सन्दर्भ सामग्रीहरूको प्रकाशनलाई निरन्तरता दिइनेछ। समयानुकूल स्थानीय पाठ्यक्रम परिमार्जन गरिनेछ र भक्तपुरका सांस्कृतिक तथा सामाजिक पहिचान झल्किने सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि आवश्यक तयारी गरिनेछ। विद्यालयले हासिल गरेको नतिजाको आधारमा उत्कृष्ट विद्यार्थी, उत्कृष्ट शिक्षक र उत्कृष्ट विद्यालय घोषणा गरी प्रोत्साहनको व्यवस्था गरिनेछ। मावि तहका शिक्षकहरूमा क्रमशः गणित विद्यालयहरूमा क्रमशः गणित प्रयोगशालाको व्यवस्था गर्दै लगिनेछ। एक विद्यालय एक सम्पदा सरसफाइको नीतिलाई प्रभावकारी बनाइँदै लगिनेछ र विद्यालयहरूमा स्काउट टोली गठन, नियमित स्कुल, नियमित खेलकुद र सांस्कृतिक प्रशिक्षणको व्यवस्था मिलाइनेछ। विद्यालयहरूको गुणस्तर वृद्धिका लागि विद्यालय अनुगमन तथा प्राविधिक सहयोग समितिबाट भइरहेको कार्यलाई समयानुकूल सुधार गरी प्रभावकारी बनाउँदै लगिनेछ। समितिको सिफारिसमा विद्यालयको भौतिक संरचना निर्माणको लागि पनि सहयोगको नीति लिइनेछ। बाल विकास केन्द्र सञ्चालन गरिएका विद्यालयहरूलाई व्यवस्थित गर्न त्यस्ता विद्यालयहरूलाई सहयोगको नीति अवलम्बन गरिनेछ र विद्यालयहरूको अवस्था हेरी कक्षा सञ्चालन तथा शिशु स्याहार केन्द्रको रूपमा विकास गरिनेछ। अपाङ्गता भएका विद्यार्थीहरूलाई प्रोत्साहनको नीति लिइनेछ। भक्तपुर नगर क्षेत्रमा सञ्चालित कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूलाई विभिन्न सङ्घ संस्थामा इन्टर्नसिप, आंशिक रोजगारी र कार्यस्थलमा तालिम अन the जब ट्रेनिङको व्यवस्था मिलाइनेछ। नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालय र ई लाइब्रेरीलाई अझ व्यवस्थित गर्न आवश्यक पुस्तक तथा सन्दर्भ स्रोतहरूको व्यवस्थाको साथै भौतिक सुधारहरू गर्दै लगिनेछ। इसिडी शिक्षक तथा विद्यालय कर्मचारीको न्यूनतम पारिश्रमिकको व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिकाबाट सञ्चालित ख्वप अस्पताललाई थप सुविधा सम्पन्न र गुणस्तरीय उपचार सेवा प्रदान गर्ने जनताको अस्पतालको रूपमा विकास गरिनेछ। त्यसको लागि भौतिक पूर्वाधार निर्माण, आवश्यक जनशक्ति र स्वास्थ्य उपकरणहरूको बन्दोबस्त गरिनेछ। यस अस्पतालमा सघन उपचार कक्ष आजैबाट सुरु हुनेछ। सिटी स्क्यान र जनरल सर्जरी अन्तर्गत शल्यक्रियाहरूमा ल्याप्रोस्कोपिक सेवा नियमित सञ्चालनमा ल्याइनेछ र ल्याप्रोस्कोपिक सेवा असार 4 गतेबाट सुरु भइसकेको छ। नेपाल सरकारको आमा तथा नवजात शिशु सुरक्षा कार्यक्रम चालु गरिनेछ। गरिब तथा असहायहरूलाई गर्दै आएको निशुल्क उपचार सेवालाई निरन्तरता दिइनेछ। नगरवासीहरूलाई छिटो छरितो स्वास्थ्य उपचार सेवा प्रदान गर्न नगरका विभिन्न स्थानहरूमा सञ्चालित आधारभूत स्वास्थ्य केन्द्र, नगर स्वास्थ्य केन्द्र, जनस्वास्थ्य केन्द्रहरूमा समेत विशेषज्ञ सेवा विस्तार गर्दै लगिनेछ। वडा नम्बर 7 र 10 मा निर्माणाधीन स्वास्थ्य केन्द्रहरूलाई सञ्चालनमा ल्याइनेछ। सम्पूर्ण नगरवासीहरूलाई ख्वप अस्पतालको अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन निशुल्क वितरणका साथै निशुल्क रगत वितरण कार्यलाई निरन्तरता दिइनेछ। 13 वर्ष मुनिका बालिकाहरूलाई पाठेघर क्यान्सर विरुद्धको खोप वितरण गरिनेछ। घरदैलो नर्सिङ सेवा र श्वास प्रश्वास पुनर्स्थापना केन्द्रलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। ख्वप तिलगङ्गा आँखा अस्पतालमा उपचार सेवा विस्तार गर्दै सुविधा सम्पन्न आँखा अस्पतालको रूपमा विकास गरिनेछ। स्तन तथा पाठेघर क्यान्सर, आँखा, दाँत, नाक कान घाँटी र अन्य विभिन्न रोगहरूका सम्बन्धमा वडा वडामा नियमित स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। नागरिक आरोग्य केन्द्रबाट भइरहेको सेवालाई जनमुखी बनाउँदै सेवालाई क्रमशः विस्तार गर्दै लगिनेछ। देशको महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहेको भक्तपुरका मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणको नीतिलाई निरन्तरता दिइनेछ। नगरका विभिन्न स्थानमा अवस्थित ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेका घाटहरूको सुधार र संरक्षणलाई व्यवस्थित रूपमा अगाडि बढाइनेछ। निर्माणाधीन लक्ष्मीनरसिंह मन्दिर, हाडाछेँ, छुमा गणेशको द्योछेँ, इन्द्रायणी द्योछेँ सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। दरबार क्षेत्रस्थित ठन्टु दरबार, इखालासी मठ, लायकु पाँछे मौलिक शैलीमा पुनर्निर्माण गरिनेछ। भक्तपुरको मौलिकता बचाइराख्न परम्परागत घर निर्माण गर्ने घरधनीहरूलाई इँटा, काठ, झिङ्गटीको लागि दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। कला सङ्ग्रहालय रहेको नयाँकान्छा दरबार पुनर्निर्माण कार्य अगाडि बढ्न नसकिरहेको हुँदा नेपाल सरकार संस्कृति मन्त्रालय पुरातत्व विभागसँग समन्वय गरी निर्माणका आवश्यक बन्दोबस्त गरिनेछ। भक्तपुरको बसन्तपुर दरबार, उनासे चोक, जगन्नाथ क्षेत्र, तालाडम्फो लगायत सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेका स्थलहरूको अध्ययन अनुसन्धानलाई निरन्तरता दिइनेछ। कला संस्कृतिको महत्त्वबारे नयाँ पुस्तालाई प्रशिक्षित गर्न र व्यवहारिक ज्ञान दिएर सिप सिकाउन विद्यालयहरूमा सांस्कृतिक गुरुहरूको व्यवस्था गरी संस्कृतिलाई जीवन्तता दिने नीति लिइनेछ। वडा वडामा रहेका जीर्ण र लोपोन्मुख सम्पदाहरू पुनर्निर्माण र जीर्णोद्धार गर्न वडा स्तरमै सम्पदा संरक्षणको लागि छुट्टै बजेटको व्यवस्था गरिनेछ। भूकम्पबाट क्षतिग्रस्त पुनर्निर्माण गर्न बाँकी घरहरू र नयाँ निर्माण हुने घरहरू माटो जोराइमा बनाउन उत्साहित गरिनेछ। नगरभित्र रहेका पुरातात्विक महत्त्वका निजी घरहरू विविध कारण घरधनी स्वयंले समयमा नबनाउँदा सम्पदा पनि लोप हुने अवस्था भएमा नगरपालिकाले लागत घरधनीबाट असुल उपर गरी लिने गरी प्रक्रिया पुर्याई निर्माण गर्ने नीति लिइनेछ। भक्तपुरको परम्परागत जनजीवन झल्किने सङ्ग्रहालय निर्माण गरिनेछ। परम्परागत बाजाहरूको प्रतियोगिता गरी उत्साहित गरिनेछ र सांस्कृतिक गुरुहरूको उचित सम्मान गरिनेछ। सांस्कृतिक क्षेत्रलाई क्रमशः व्यवसायीकरण गर्दै लगिनेछ। सांस्कृतिक बाजागाजाको बोललाई क्रमशः लिपिबद्ध गर्ने संरक्षणको नीति लिइनेछ। साथै धापा भजनको थ्यासाफु पुनः प्रकाशन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। परम्परागत बाजागाजा एवं नृत्य प्रशिक्षण दिन टोल समुदायलाई उत्साहित गरिनेछ। लोपोन्मुख खप्याखलाई पुनर्जीवन दिन आवश्यक व्यवस्था मिलाइनेछ। घर घरबाट निस्किने कुहिने फोहोरबाट प्राङ्गारिक मल CNBM प्रविधिबाट निर्माण कार्य गर्दै आएकोमा थप व्यवस्थित गरी किसानहरूलाई वितरण गरिनेछ। फोहोरलाई स्रोतमै छुट्याउन र स्रोतबाटै फोहोर कम गर्न नगरवासीहरूलाई प्रोत्साहित गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कम्पोस्ट मल प्रयोग विधिबारे किसानलाई आवश्यक तालिम दिई कम्पोस्ट मल प्रयोग गर्न उत्साहित गरिनेछ। माटोको गुणस्तर कायम गर्न समय समयमा माटो परीक्षणको व्यवस्था मिलाइनेछ। किसानहरूबाट उत्पादित कृषि उत्पादन व्यवस्थित बिक्री वितरणको लागि भक्तपुर नगरपालिका वडा नम्बर 5 मा निर्माणाधीन तरकारी बजार सञ्चालनमा ल्याइनेछ। कृषि मेला तथा स्थानीय उत्पादन मेला सञ्चालन गरिनेछ। किसानहरूबाट उत्पादित तरकारी, फलफुल लगायत कृषि उपज सङ्कलन तथा भण्डारणका लागि निर्माणाधीन चिसान केन्द्र सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। कृषकहरूको सुविधाका लागि कानुन बनाई कृषि ऋणको व्यवस्था गरिनेछ। नगरपालिकाले सहुलियत दरमा किसानहरूलाई बिउ बिजन वितरण र कृषि चुनको प्रयोगलाई प्राथमिकता दिनेछ। वडा वडामा रहेका कृषक समूहहरूलाई सक्रिय बनाइनेछ। स्थानीय बिउहरूको संरक्षणलाई जोड दिइनेछ। कौशी खेतीलाई प्रवर्धन गरिनेछ। कृषकहरूको सम्मान गर्ने र कृषि पेसाप्रति युवा पुस्तालाई आकर्षित गर्न स्थानीय पाठ्यक्रममा कृषि विषयलाई समावेश गरिनेछ। कृषि सम्बन्धी अध्ययन र अनुसन्धान गर्न खाद्य गुणस्तर तथा अनुसन्धान केन्द्र स्थापना गरिनेछ। किसान, मजदुर, डकर्मी, सिकर्मीहरू लगायतका पेसाकर्मीहरूको सूचीकरण गरी परिचय पत्र वितरण गरिनेछ। पशुपन्छीहरूलाई रोगबाट बचाउन आवश्यक खोपको व्यवस्था गरिनेछ। सडकमा जथाभावी छाडिएका दोपाया चौपाया नियन्त्रणका लागि आवश्यक व्यवस्था गरिनेछ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि समय समयमा सन्ध्याकालीन पदयात्रा कार्यक्रम गरिनेछ। भक्तपुरको सांस्कृतिक सम्पदाहरू प्रवर्धन गर्न र आन्तरिक र बाह्य पर्यटन विकासको लागि उपयुक्त समयमा भक्तपुर महोत्सवको आयोजना गरिनेछ। भक्तपुर नगरका मूर्त र अमूर्त सम्पदाहरूबारे आन्तरिक एवं बाह्य पर्यटकहरूलाई विस्तृत जानकारी दिन पर्यटकहरूलाई भ्रमण गराउने नयाँ तथा विस्तारित रुटको व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा निर्मित स्वचालित शौचालय ई टोयलेट सञ्चालनमा ल्याइनेछ। यहाँका कला, संस्कृति, सम्पदा आदिबारे प्रोमो, वेबसाइट, मोबाइल एप्स र डकुमेन्ट्रीको निर्माण गरी भक्तपुर नगर सम्बन्धी प्रचार प्रसार गरिनेछ। पर्यटनसँग सम्बन्धित सरोकारवालाहरूबीच समय समयमा कार्यशाला, गोष्ठीहरूको आयोजना गरिनेछ। होमस्टे र फ्यामिली स्टेको लागि आवश्यक तालिमहरूको व्यवस्था गरिनेछ। पर्यटनसँग सम्बन्धित विषयहरूबारे अध्ययन अनुसन्धानलाई प्रोत्साहित गरिनेछ। नगरको उपयुक्त स्थानमा सांस्कृतिक प्रदर्शनी केन्द्र निर्माण गरिनेछ। सम्पदा तथा नगरका सडकहरूमा आवश्यक बत्तीको व्यवस्था गरी रात्रिकालीन पर्यटन विकासको लागि प्रोत्साहित गरिनेछ। साथै सुरक्षा प्रबन्धका लागि आवश्यक स्थानहरूमा सीसी क्यामेरा जडान गरिनेछ। आन्तरिक र बाह्य पर्यटकहरू बढ्दो क्रममा रहेकोले आवश्यकता अनुसार नगरका विभिन्न ठाउँमा बस पार्क र शौचालयहरू निर्माण गरिनेछ। स्थानीय परम्परागत सिपलाई स्थानीय जनताको आय आर्जनको स्रोतको रूपमा विकास गरिनेछ। आन्तरिक र बाह्य पर्यटकहरूलाई अमूर्त सम्पदाहरूको परिचय दिन र पर्यटकहरूको बसाइ लम्ब्याउन समयमा समयमा सांस्कृतिक प्रदर्शनीहरू गरिनेछ। नगरका पोखरीहरूमा पनि आवश्यक बत्तीको व्यवस्था गरी ती ठाउँहरू पनि आन्तरिक र बाह्य पर्यटकहरू आकर्षित गरिनेछ। स्थानीय उत्पादन प्रवर्धन तथा खरिद प्रक्रियाका लागि उत्साहित गर्ने नीति बनाइनेछ। जनप्रतिनिधिहरूको अगुवाईमा सम्पदा क्षेत्र तथा खुल्ला स्थानमा पाक्षिक सरसफाई कार्यलाई निरन्तरता दिइनेछ। बढ्दो प्लास्टिकजन्य प्रदूषण न्यूनीकरणका लागि नगरपालिका क्षेत्रभित्र प्लास्टिकको झोला निषेध गर्दै लगिनेछ। साथै पुनः प्रयोग गर्न मिल्ने कपडाका झोलाहरूको प्रयोगलाई प्रोत्साहित गरिनेछ। नगरको सौन्दर्यकरणलाई जोड दिइनेछ। नयाँ तथा विस्तारित आवास क्षेत्रमा नगरको नक्सा पास गर्दा घर अगाडि कम्तीमा एउटा रुख रोप्ने तथा पुरानो बस्तीमा घर अगाडि फुल सहितको गमला राख्न उत्साहित गरिनेछ। नगरका विभिन्न पोखरी तथा सम्पदा परिसरमा आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षण वृद्धि गर्न पर्यटकीय गतिविधिहरू वृद्धि गरिनेछ। नगरका विभिन्न ठाउँहरूमा हरियालीको विकास गरी पर्यावरणमा सुधार ल्याइनेछ। नगरको सौन्दर्यमा बाधा पुर्याइरहेको विद्युत प्राधिकरण, दूरसञ्चार तथा विभिन्न केबल नेटवर्कका छरपष्ट तारहरूलाई भूमिगत गरी व्यवस्थित गर्न सरोकारवाला पक्षहरूसँग छलफल गरी अगाडि बढाइनेछ। नगरका प्रमुख सम्पदा क्षेत्रहरूमा क्रमशः यातायात निषेध गर्दै लगिनेछ र भविष्यमा प्राचीन नगरभित्र सवारी निषेध गर्न आवश्यक योजनाहरू तर्जुमा गरिनेछ। नयाँ घर नक्सा पास गर्दा दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधन पार्किङको व्यवस्था घरधनी आफैले निर्माण गर्न उत्साहित गरिनेछ। पुनः प्रयोग गर्न मिल्ने वस्तुहरूलाई पुनः प्रयोगको व्यवस्था मिलाइनेछ। हाल निर्माणाधीन हनुमानघाट र सल्लाहगारीको फोहोर प्रशोधन केन्द्र, उपचार पोखरीहरू शीघ्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन पहल गरिनेछ। खोला किनारा र अन्य खाली स्थानहरूमा रुख बिरुवाहरू रोपेर हरियाली प्रवर्धन गरिनेछ। आधुनिक प्रविधि मार्फत सरसफाई कार्यलाई अगाडि बढाइनेछ। पानीका स्थानीय स्रोतहरू इनार, ढुङ्गेधारा, पोखरी लगायतलाई मौलिक विधि मार्फत पुनर्जीवन दिई संरक्षण गरिनेछ। जनसङ्ख्या वृद्धिको कारण हिउँदको समयमा भक्तपुर नगरमा पानीको निकै अभाव हुने भएकोले नगरकोटको पानीको स्रोत संरक्षणका लागि सरोकारवालाहरूबीच छलफल गरी पानीको अधिकतम उपयोग गर्न आवश्यक व्यवस्था गरिनेछ। मेलम्चीको पानी घर घरमा पुर्याउने उद्देश्यले वितरण प्रणालीलाई थप व्यवस्थित गर्ने र नयाँ क्षेत्रहरूमा पनि क्रमशः पाइपलाइनको विस्तार गरिनेछ। नगरवासी व्यक्ति र समुदायलाई आकाशीय पानी सङ्कलन कार्यमा प्रोत्साहित गरिनेछ। भूमिगत पानी डिप बोरिङ गरी गर्ने कार्यलाई नियन्त्रित र व्यवस्थित गरिनेछ। साथै जमिनमुनि पानी पुनर्भरण कार्यलाई प्रोत्साहित गरिनेछ। खेलकुदलाई नागरिक जीवनको एक अभिन्न अङ्गको रूपमा विकास गर्न युवा विद्यार्थीहरूलाई खेलकुदमा सक्रिय बनाइनेछ। हरेक वर्ष हुने विद्यालय स्तरीय खेलकुद प्रतियोगिता र अन्तर्नगर खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। हाल भइरहेको विभिन्न खेलहरूको प्रशिक्षण कार्यलाई निरन्तरता दिँदै नयाँ खेलहरूको प्रशिक्षण प्रारम्भ गरिनेछ। विद्यालयहरूमा खेलकुद प्रशिक्षक नियुक्ति गरी विद्यालय स्तरदेखि नै व्यवस्थित खेलकुद तालिमको बन्दोबस्त गरिनेछ। शारीरिक व्यायाम सिक्वङको प्रशिक्षणलाई विद्यालय स्तरसम्म विस्तार गर्दै लगिनेछ। वर्षको उत्कृष्ट खेलाडी सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। शहीद स्मृति खेल मैदान र माहेश्वरी खेल मैदानलाई व्यवस्थित गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। वडा वडामा रहेका खेलकुद समितिलाई सक्रिय बनाइनेछ र अन्तर्वडा खेलकुद प्रतियोगिताहरू आयोजना गर्नेलाई आवश्यक आर्थिक सहयोगको व्यवस्था गरिनेछ। टोल टोलमा राखिएका खुला व्यायामशालाहरूको स्तरोन्नति गरिनेछ र अन्य ठाउँहरूमा खुला व्यायामशालाहरूको विस्तार गर्दै लगिनेछ। नगरका उपयुक्त पोखरीहरूमा युवाहरूलाई पौडी प्रशिक्षणको लागि आवश्यक व्यवस्था गरिनेछ। टोल टोलमा विभिन्न परम्परागत खेलकुद प्रतियोगिता गर्न उत्साहित गरिनेछ र विद्यालयहरूका खेलकुद प्रशिक्षकहरूलाई आवश्यक प्रशिक्षण दिइनेछ।
युवाहरूलाई आत्मनिर्भर बनाउन सहुलियत ब्याजदरमा युवा उद्यमशीलता ऋण वितरणलाई निरन्तरता दिइनेछ। युवाहरूलाई सिपमूलक तालिमहरू, फ्रिज, मोबाइल, वासिङ मेसिन, पानी ताने पम्प लगायतको मर्मतको प्रशिक्षण दिइनेछ। हाल सञ्चालित डकर्मी, प्लम्बर, विद्युत, सिलाइ, कुक, हेयर कटिङ, बुटिक लगायतका तालिमलाई निरन्तरता दिइनेछ। सहकारी संस्थाहरूलाई प्रविधिसँग जोड्दै लगिनेछ र त्यसको लागि आवश्यक तालिमहरूको व्यवस्था गरिनेछ। सहकारीहरूमा रहेको पुँजीलाई पर्यटन र उत्पादनमुखी कार्यमा लगानी गर्न उत्साहित गरिनेछ। सहकारी संस्थाहरू एक्लै वा साझेदारीमा ज्येष्ठ नागरिकहरूको सेवाको लागि आदर निकेतन सञ्चालनको लागि प्रोत्साहित गरिनेछ। त्यसको लागि छुट्टै कार्यविधि बनाई लागू गरिनेछ। भक्तपुर नगरभित्र सञ्चालित सहकारीहरूमध्ये तोकिएको मापदण्डको आधारमा उत्कृष्ट सहकारीहरूलाई पुरस्कृत गरिनेछ। परम्परागत संस्कृति संरक्षणमा योगदान गर्ने सहकारीलाई उत्साहित गर्ने नीति लिइनेछ। सहकारी संस्थामा सुधार ल्याउन अनुगमनलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। एक सहकारी एक क्षेत्र सरसफाई कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। सहकारी सदस्यहरूको सांस्कृतिक स्तर उठाउन आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गरिबीको कारण उच्च शिक्षा हासिल गर्न नसकेका विद्यार्थीहरूलाई न्यून ब्याजदरमा शैक्षिक ऋण प्रदान गर्न सहकारीलाई उत्साहित गरिनेछ। दैनिक बचत सङ्कलनलाई नियन्त्रणको नीति लिइनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 6 डेकोचा स्थित निर्माणाधीन अरण्यको सभाभवन नगरको गौरवको योजना भएकोले त्यसको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। नगरका ज्येष्ठ नागरिकहरूको सेवाको निम्ति भक्तपुर नगरपालिका वडा नम्बर 6 मा निर्मित आदर निकेतन दिवा सेवा सञ्चालन गरिनेछ। त्यसको लागि आवश्यक जनशक्ति र बजेट व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 5 मा व्यवस्थित पार्किङ निर्माण गरी सञ्चालनमा ल्याइनेछ र नगरका विभिन्न ठाउँमा पार्किङको व्यवस्था गरिनेछ। जुजुडाउ, ताइछिन चौरा, हाकु पदासी, भातगाउँले टोपी, तोरीको तेल, काष्ठकला, धातुकला, हस्तकला, मुकुन्द निर्माण लगायत घरेलु उत्पादनलाई प्रोत्साहित गरिनेछ। डेको मिबा इटाबागे जग्गा एकीकरण आयोजनामा बाँकी भौतिक संरचना निर्माणलाई तीव्रता दिइनेछ र जग्गाधनी र मोहीहरूको जग्गा फिर्तालाई निरन्तरता दिइनेछ। गुठी जग्गा कमाउने किसानहरूको समस्या समाधानको लागि निरन्तर पहल जारी राखिनेछ र गुनासोकर्ताहरूको निवेदन अनुसार गुनासो व्यवस्थापन उपसमिति मार्फत उचित निर्णय गरिनेछ। सार्वजनिक पटी र सरकारी जग्गा संरक्षण गरिनेछ तथा ती जग्गाहरूलाई सार्वजनिक हितमा उपयोगमा ल्याइनेछ। हनुमन्ते खोलाको दायाँ बायाँ करिडोर निर्माणलाई अगाडि बढाइनेछ। हनुमन्ते खोला र कासाङकुसुङ खोला सरसफाइमा ध्यान दिइनेछ र ती खोलाहरू सुधारको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 2 ब्यासी स्थित भक्तपुर औद्योगिक क्षेत्रमा रहेका हस्तकला उद्योगलाई व्यवस्थित रूपमा सञ्चालनमा ल्याइनेछ। भक्तपुर औद्योगिक क्षेत्रलाई स्थानान्तरण गरी त्यसलाई घरेलु उत्पादनमा आधारित औद्योगिक ग्रामको रूपमा विकास गरिनेछ। भक्तपुर नगरभित्रका व्यवसायीहरूलाई सहजताका लागि सम्बन्धित पक्षहरूसँग समन्वय गरी धक तराजु नवीकरणको व्यवस्था नगरपालिकाभित्रै गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाले आन्तरिक आय वृद्धिलाई ध्यानमा राखेर करको क्षेत्र विस्तार गर्दै लगिनेछ। विपदको समयमा जनतालाई सुरक्षित गर्न विपद प्रतिकार्य तथा विपद व्यवस्थापन विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। घर दैलोमै कर सङ्कलन टोली खटाई कर सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। करदाताहरूलाई कर बुझाउन सहजताका लागि QR code मार्फत अनलाइन राजस्व सङ्कलनको व्यवस्था गरिनेछ। GPS प्रणालीबाट आधुनिक ठेगाना प्रणाली लागू गरिनेछ। नगरमा आन्तरिक र बाह्य पर्यटकहरूको वृद्धिलाई ध्यानमा राखेर नगरका महत्त्वपूर्ण ठाउँहरूमा क्रमशः निःशुल्क वाइफाईको व्यवस्था गरिनेछ। साहित्य र संस्कृति प्रतिष्ठान निर्माणको तयारी गरिनेछ। भक्तपुरका सम्पदा वास्तुकलाको दृष्टिले भवन, टोल, पोखरी र विभिन्न विषयको जानकारी दिने सूची पुस्तक तयार गरिनेछ। भक्तपुरमा सञ्चालित विभिन्न सरकारी र गैर सरकारी अस्पतालहरूमा नगरवासी जनताको स्वास्थ्य उपचारमा पाइने छुटलाई कार्यान्वयन गराउन पहल गरिनेछ। त्यस वरपर सार्वजनिक क्षेत्रमा धुम्रपान र मद्यपान निषेध गर्ने नीति लिइनेछ। नगरपालिकाको कुप टेलिभिजन सञ्चालन गरिनेछ। अनलाइन मार्फत नक्सा पास प्रक्रिया सुरु गरिनेछ। उपभोक्ताहरूको स्वास्थ्यलाई ध्यानमा राखी बजार अनुगमनलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। नागरिकहरू आवागमनलाई अवरोध हुने गरी व्यवसाय सञ्चालन गर्नेहरूलाई कानुन बमोजिम कारवाही गरिनेछ। युवाहरूलाई लागु औषधिको दुर्व्यसनबाट टाढा राख्न नियन्त्रण र निषेधको नीति लिइनेछ। अपाङ्गता भएकाहरूका लागि आवश्यकता अनुसार फिजियोथेरापी सेवा सञ्चालन गरिनेछ। अन्त्यमा उपरोक्त बमोजिमको नीति तथा कार्यक्रमलाई नगर सभासदहरूले व्यापक छलफल गरी पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
र शहीदको सम्मान भनेकै जनताको, नगरवासीहरूको घाँस बास कपडा र रोजगारीको बन्दोबस्त हो। र नगरवासी र जनप्रतिनिधिहरूले नगरपालिकाको घोषणापत्रलाई कार्यान्वयन गर्न यो परिषदमा एकपटक फेरि अध्ययन गर्ने हो घोषणापत्रलाई, र यसको कार्यान्वयन मुख्य कुरा हो। सरकारलाई पनि यही आलोचना भइरहेको छ, घोषणापत्र चुनावमा देखाउने तर काम नगर्ने। त्यसकारण हामीले एक एक गरेर घोषणापत्र कार्यान्वयन गरेर देखाउनु जरुरी छ। र उदाहरणको लागि अब प्रतिनिधि सभाका सदस्यहरू निर्वाचन क्षेत्रबाट निर्वाचित हुन्छ। चुनावमा त हरेक निर्वाचन क्षेत्रलाई सांसदहरूले स्वर्ग जस्तै बनाउने आश्वासन दिएका थिए। चुनावपछि अहिले हामीले तथ्याङ्क बुझ्यौँ, 275 जना प्रतिनिधि सभा सदस्यमा अब कति 70-80 जनाको मात्र काठमाडौँमा घर बनाउन बाँकी रहेछ, सबैको घर काठमाडौँमा। निर्वाचन क्षेत्र चुनावको लागि र बसोबास चाहिँ काठमाडौँमा। त्यस्तै मुख्यमन्त्री र प्रदेश प्रमुखहरूको पनि बसोबास चाहिँ झम्सिखेलमा रहेछ, दरबार दरबार बन्यो। हामीले भन्यौँ मुख्यमन्त्री र प्रदेश प्रमुखहरू त आफ्नो प्रदेशमा बस्ने हो, भोलि सबै गाउँपालिका र नगरपालिकाका प्रतिनिधिहरू पनि काठमाडौँमै आएर बस्ने भयो भने गाउँपालिका नगरपालिका के गाउँ गाउँमा सिंहदरबार, सिंहदरबार त यही काठमाडौँमै मात्र हुने भयो, यो मिलेन भनेर हामीले सरकारलाई आलोचना गरिराखेका छौँ। र मुख्य कुरा हामीले कृषिलाई नै जोड दिनुपर्छ। सबैले खानुपर्ने 3-4 छाक दिनको कृषि, अहिले खाद्यान्न तरकारी सबै हामी भारतबाट आयात गर्छौँ। पहिला भारत निर्यात हुन्थ्यो हाम्रो खाद्यान्न, अहिले भारतबाट आयात हुन्छ। त्यसैले कृषिलाई नै जोड दिनुपर्छ। अब कृषिमा पशुपालन पनि आउने रहेछ। आजैको एउटा समाचार छ, 351वटा ह्याचरीमध्ये चल्ला उत्पादन गर्ने उद्योगमध्ये 271 बन्द भयो भनेर। भारतको चल्ला नेपालभित्र पस्ने खुल्ला सीमा भएको कारण खुल्ला सीमाले धेरै अप्ठ्यारो छ। दुईटा देश भएपछि खुल्ला सीमा हुन नहुने हो। अब सुगौली सन्धिपछि 1816 को सुगौली सन्धिपछि नेपालको यो सीमा खुल्ला भयो भारतलाई। त्यसपछि 1950 सन् 1950मा नेपाल भारत सन्धि भयो। त्यो सन्धिमा नेपाल भारत सीमा खुल्ला राख्ने र नेपाललाई चाहिने सबै सामान भारतसँग मात्र किन्नुपर्ने, भारतमा नभए भारतले नेपाललाई अरू देशसँग किनेर दिने, जस्तो रासायनिक मल पनि त्यही हो। हामीले कृषि मन्त्रीसँग सोध्यौँ, हरेक वर्ष मलको अभाव हुन्छ किन मन्त्रीज्यू भनेर सोद्धाखेरि भारतलाई आफ्नो मल कारखानाको मल, रासायनिक मल भारतलाई पुग्दैन, नेपाललाई दिन नसक्ने कुरो आएको छ। अब नेपाललाई मल चाहिने भए भारतले कुनै देशसँग किनेर त्यसमा नाफा जोडेर दिने भनेर भारतले भनेको छ, के गर्ने भनेर मन्त्री आफैले बताए। भनेपछि हामीलाई चाहिने सामान हामीले भारत बाहेक अरू देशसँग किन्न पनि नपाउने। अब खुल्ला सीमा बन्द भयो भने यो समस्या समाधान हुन्छ। हाम्रो पारवान अधिकार छ। संसारका धेरै देशहरू नेपाल जस्तै समुद्रको बाटो नभएकाहरू, सडक बाटो नभएकाहरूले पारवान अधिकार पाएकै छ। अब यो विषय हामीले बारम्बार उठाएका छौँ संसदमा, तर सरकारमा पुगेका पार्टीका सांसदहरूले पनि हिजो अस्ति पनि बोले नेपाल भारत खुल्ला सीमा बन्द हुनुपर्छ भनेर। सरकारमा जानेहरूले बोल्ने होइन, सरकारले त गरेर देखाउने हो। जनतालाई यसो पत्याउनको निम्ति हामीले पनि बोलेका छौँ भनेर गर्न नपर्ने बोले पुग्ने। खास सरकारले भनेको गरेर देखाउने हो, जनताले बोल्ने हो, जनताले माग्ने हो, यो भएन त्यो भएन भनेर जनताको त्यो अधिकार पनि हो। सरकारसँग गुनासो गर्ने जनताको अधिकार हो। सरकारले जनताको गुनासोलाई सम्बोधन गर्नुपर्ने हो। र त्यस्तै बर्दियामा केही युवाहरू हिजो अस्ति पनि भारतीय सुरक्षाकर्मीले लिएर गएको रहेछ र केही युवाहरू 72 सालमा एकजना युवालाई भारतको सुरक्षाकर्मीले लिएर गएको अहिलेसम्म बेपत्ता भनेपछि उनीहरूको सुरक्षाकर्मी पनि यता आउन पाउने, आएर नेपालीलाई समातेर लाने, बेपत्ता पार्ने। अब भूमि अतिक्रमण त छँदैछ। नेपालको सीमा 71-72 ठाउँमा 60,000 हेक्टरभन्दा बढी भूमि अतिक्रमण छ। इलामको पशुपति नगरदेखि सप्तरीको तिलाठी र लालापट्टि भन्ने ठाउँदेखि अब दक्षिणी सिमाना हुँदै हामी तल पश्चिमतिर गयौँ भने सबैतिर सीमा अतिक्रमण छ। दार्चुलाको लिम्पियाधुरासम्म हाम्रो भूमि अहिले भारतको कब्जामा छ। नेपालको नक्सामा लिम्पियाधुरा समावेश भयो, तर त्यो भूमि नेपालमा नेपालीले उपयोग गर्न पाएको छैन। अब हिजो प्रधानमन्त्रीले के भन्नुभयो? प्रधानमन्त्रीको निर्देशन मन्त्रीले मानेन। मैले त 3-3 करोडको मात्र बजेट राख्नु मन्त्रालय अन्तर्गत, अहिले 1-2 लाखको पनि राखियो। प्रधानमन्त्रीको निर्देशन नै मन्त्रीले पालना गर्दैन भनेर संसदमै बोलियो। अब यसको अर्थ यो सरकार कति भरपर्दो हुन्छ जनताको लागि। प्रधानमन्त्रीको निर्देशन मन्त्रीले नमान्ने अनि मन्त्रीको निर्देशन सचिव र अरू कर्मचारीले किन मान्छ? यो स्थिति छ। यो स्थिति भनेको कि प्रधानमन्त्रीले आफ्नो निर्देशन नमान्ने मन्त्रीहरूलाई बर्खास्त गर्नु पर्यो कि प्रधानमन्त्री आफैले राजीनामा दिनु पर्यो। यो दुईटा बाहेक त विकल्पै छैन। प्रधानमन्त्रीले गुनासो गरेर हिँड्ने होइन, प्रधानमन्त्री त कार्यकारी प्रमुख हो नि। तर हाम्रो देशमा अहिले यो स्थिति छ। अब सहकारीको विषय पनि धेरै कुरा उठ्यो। सिद्धान्त अनुसार सहकारीलाई सञ्चालन गराउने, अहिले देशभरिका यो समुदायमा आधारित नभएका सहकारीहरूको बचत रकम ठगी बढिरहेको छ। अब अनेक आयोगहरूको कुरा उठिरहेको छ, बनिरहेको छ, धेरै आयोग बनिसकेको रहेछ। आयोग पनि जनतालाई थामथुम गर्ने, पीडितलाई थामथुम गर्ने त्यो स्थितिमा छ नेपालमा धेरै आयोग। अब 46 सालपछि मल्लिक आयोग गठन भयो, कसैलाई कारवाही नै भएन। त्यसकारण आयोग भनेकै सिंहदरबारमा बस्नेहरूले आफ्नो कुर्सी आफैले कब्जा गरिराख्ने, जनतालाई थामथुम गर्ने, त्यो अहिले हामीले देखिरहेको यो स्थिति छ। र त्यसकारण हाम्रो भक्तपुर नगरपालिकामा सहकारी नगरपालिकामा दर्ता नभएको सहकारीलाई सञ्चालन गर्न दिनु भएन र अनुगमन चाहिँ हुनु जरुरी छ। र साथसाथै अब विद्युतको विषय हामीले नेपाललाई नै पुगेको छैन, बिजुली बेच्ने कुरा आएको छ। अब गएको जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदा फुकोट कर्णाली भन्ने यो कालीकोट निरोको कर्णालीको नदीको भाग भारतलाई दिएर आएको। त्यसपछि यो बाँके र बर्दिया बिचको कर्णाली नदी छ, तपाईहरूलाई सम्झना होला। त्यो कर्णाली पुलको उत्तरतिर 5-6 किलोमिटर उत्तर त्यहाँ चाहिँ कर्णाली चिसापानी भन्ने जलविद्युत आयोजना 10,800 मेगावाट बिजुली उत्पादन हुने, त्यो पनि अहिले भारतसँग त्यस बेला छलफल हो, अहिले भारतलाई नै दिने तयारी छ। अब कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, पश्चिम सेती, मुगु 1, मुगु कर्णाली, त्यसपछि तिला 1, तिला 2, कर्णालीकै 8-10 वटा जलविद्युत परियोजना, विद्युत परियोजना भारतलाई दिएको अवस्था छ। र अरू अरुणदेखि अब यो माथिल्लो तामाकोशी पनि भारतलाई दिने तयारी छ। यो पानी बिजुली मात्र होइन, पानी अहिले दिल्लीमा पानीको सङ्कट छ, खानेपानी। नेपालमा पनि ठाउँ ठाउँमा खानेपानीको सङ्कट छ, भक्तपुरमा पनि हामीले भोगिरहेकै छौँ। अब यो मेलम्ची भरपर्दो छैन भनेर 25 वर्ष अगाडि नै हामीले भनेको, वर्ल्ड ब्याङ्क र एडिबीको उपस्थितिमा 25 वर्ष अगाडि बैठक हुँदा हामीले यो त्यति धेरै टाढाबाट पानी ल्याउनुभन्दा देशको सन्तुलित विकास गर्ने। अब एउटा बस्ती भइसकेपछि त्यसको वरिपरि कृषि हुनु पर्यो, त्यसपछि हरियाली हुनु पर्यो, मनोरञ्जन पार्क, अनि फोहोर ढल प्रशोधन गर्ने बन्दोबस्त हुनु पर्यो, फोहोर मैला थान्को लगाउने बन्दोबस्त हुनु पर्यो। सहर भनेको अनि सहर हुन्छ, बस्ती भनेको त्यसपछि व्यवस्थित हुन्छ। अहिले हाम्रो देशमा सहर र बस्तीको विकास भयो। अब काठमाडौँ उपत्यकाकै 18वटा नदीमा ढल मिसिएको छ, फोहोर ढल। काठमाडौँ उपत्यकामा 18वटा नदी रहेछ, 18वटा नदी फोहोर छ, सबै मृत अवस्थामा छ। 35-30 वर्ष 30 वर्ष अगाडि यहाँ भक्तपुरमा भक्तपुर विकास परियोजना सुरु भयो। त्यसबेला जर्मनहरू पनि आएका थिए। जर्मनहरूले 30 वर्ष अगाडि भनेका थिए, हाम्रो हनुमन्ते खोला देखेपछि यहाँको पानी त कस्तो सफा भनेर भनेका थिए। अनि तपाईँहरूको के छ भन्दाखेरि हाम्रो नदी नाला त मरेको अवस्थामा छ, छुनै हुँदैन भनेर भन्नुभएको थियो। आज 30 वर्षपछि त्यही अवस्था आयो। काठमाडौँ उपत्यकाको सबै नदी नाला मरेको अवस्था। मरेको अवस्था भनेको त्यहाँ माछा लगायत पानीमा रहने जीवजन्तु अहिले बाँच्न सक्दैन। आज 30 वर्षपछि हामीले त्यही अवस्था पायौँ। अब यसलाई विकास भने कि विनाश भने? विकास त राम्रो हुनुपर्ने हो। यो सरकारमा गएकाहरूसँग यो के दूरदृष्टि नहुँदाखेरि यो स्थिति आएको हो। अब मान्छेलाई के विदेश पठाएको छ? पलायन होइन, सरकारले पठाएको हो। युवाले जानु खोज्या होइन नि। यहीँ काम देऊ, यहीँ पढाइदेऊ भनेर त मागिरहेकै हो नि। यहाँ काम पनि छैन, शिक्षा पनि छैन। अनि त्यसपछि विदेश पठाउनलाई दिनको 60,000 पासपोर्ट अहिले वितरण भइरहेको छ। अहिले हामी अन्तर्राष्ट्रिय विमानस्थलमा गयौँ भने भिड, अब छोराछोरी गएपछि आमा बाबा जानुपर्ने स्थिति आयो, धेरैको त्यो अवस्था छ। त्यसकारण हाम्रै देश, हामीले सरकारलाई दुईटा काम गर्नु हुँदैन। एउटा, युवालाई विदेश पठाउनुहुन्न, दोस्रो भएको हाम्रो स्रोत साधन विदेशीलाई दिनुहुन्न, जस्तो जल, जङ्गल, जमिन र यो खानी। अब चुरे दोहनको कुरा छ, चुरेको ढुङ्गा गिटी बालुवा लगेर भारतले सिमानामै 1400 किलोमिटरको सडक जस्तो बाँध बनायो, सबै चुरेको गिटी ढुङ्गा अहिले पनि दोहन भइरहेको छ, तर सरकार बोल्दैन। किन नबोलेको भन्दाखेरि उसैले राखेको प्रधानमन्त्री, उसैले राखेको मन्त्री कहाँ बोल्न सक्छ? प्रश्न यो छ। संसदमा अनौपचारिक रूपमा सबैलाई थाहा छ, सबैले कुराकानी गर्छ, यस्तै हो, त्यहाँ उठिरहेको छ चुरे दोहनको, तर सरकारले रोक्न सकेन। अब प्रधानमन्त्री उताको प्रदेशको मुख्यमन्त्री जस्तो भइसक्यो, नेपालको प्रधानमन्त्री भारतको मुख्यमन्त्री जस्तो। अब शपथ ग्रहणमा किन गएको भनेर प्रश्न उठ्यो यो प्रचण्डलाई, प्रधानमन्त्रीलाई। अनि उसले हिजो के जवाफ दिए, म मात्र गएको हो र सुशील कोइराला सन् 2014मा गएको हो, 2019मा ओली गएको हो, मलाई पनि बोलाएपछि जानै पर्छ भनेपछि उताको उपग्रह जस्तो हो। उपग्रह भनेको ग्रहको वरिपरि घुम्छ, भारतको वरिपरि घुम्नु पर्यो हाम्रा सरकारहरू। अब यस्तो सरकारले देशलाई कसरी विकास गर्छ? भारतमा राम्रो सरकार नआएसम्म, जनताको सरकार नआएसम्म भारतले नेपालको विकास गर्नै दिँदैन। उसले सबै यहाँ नियन्त्रणमा राखेको छ। अघि उल्लेख गरेँ, सरकारलाई कब्जामा राखेको छ, यहाँको प्राकृतिक स्रोत साधन कब्जामा। अब कर्मचारी पनि भारतमा तालिम पठाउनु हुँदैन, उता तालिम पठाएपछि उताबाट हप्काउँछ। जस्तो एमसिसीमा त्यही भयो। अमेरिकाको 50 अर्ब रुपियाँ लिनलाई 10 वर्षको समय, 5 वर्षमा 50 अर्ब, 10-10 अर्ब आउने एक वर्षमा। त्यो चाहिँ भारतको लागि अमेरिकाले गराएको। भारतले गुनासो गर्यो होला अमेरिकालाई, खोइ तिमीले नेपाललाई केही भनिदिएन, तिम्रो चाहिँ यहाँ सैनिक शिविर राखेको, अमेरिकाको सैनिक शिविर भारतमा छ के विशाखापट्टनम भन्ने ठाउँमा, तिम्रो सेना राख्दा पनि मलाई केही गर्दैन भनेपछि ल अब त्यसो भए नेपाललाई एमसिसी भनेर हामी लगाइदिउँला, अनि बुटौलदेखि गोरखपुरसम्म बिजुली लाइन जोड्ने, नेपालको बिजुली तिमीले लिनु भनेपछि अब हाम्रो सरकारमा बसेका प्रधानमन्त्री मन्त्रीहरू पार्टीका सरकारी पार्टी, सरकारमा जाने पार्टीलाई हामीले सरकारी पार्टी भन्नुपर्छ, जनताको पार्टी होइन, देशको पार्टी होइन, शासक पार्टी। शासक पार्टीका तीन नेतालाई अमेरिकी मन्त्री आएर यहाँ भेट्यो अनि उता फर्केपछि फोन गर्यो, अब एमसिसी पास गर्ने कि के गर्ने भनेपछि यिनीहरू तिनटैले हामीलाई पनि बोलाएको थियो। अब फोन आयो, धम्कायो, अब हामीलाई गाह्रो छ। त्यस बेलाको सभामुख अग्नि सापकोटा, म कुर्सी छोड्छु एमसिसी पास गर्दिनँ भन्ने मान्छे लत्रक्कै गल्यो, पास गरिदियो प्रस्तावमा एमसिसी। त्यसकारण हतियारको अगाडि आफ्नो देशलाई झुक्न बाध्य पार्ने नेताहरू, प्रधानमन्त्रीहरू यो देशमा रहेसम्म हामी सार्वभौम पनि हुँदैन, हाम्रो युवाले यहाँ काम पनि पाउँदैन, हाम्रो प्राकृतिक स्रोत साधनको उपयोग पनि हामी गर्न सक्दैनौँ। त्यसकारण नेपालको लागि अब खुला सीमा भएको भारतमा त्यहाँ राम्रो सरकार नआएसम्म, त्यहाँ प्रतिक्रियावादी सरकार भएसम्म, नेपाललाई शोषण गर्ने, यहाँको स्रोत साधन लिएर कब्जा गर्ने त्यस्ता सरकार भएसम्म हाम्रो देश विकास हुने अवस्था छैन। त्यसकारण भारतका कामदार जनता हामी नेपालका कामदार जनताको साथी नै हो। त्यहाँको सरकार अहिले त फाँसीवादी सरकारको रूपमा छ। मोदी हिन्दू अतिवादी भनेर सबैले विरोध गर्दैछन्, त्यहाँको जनजातिहरूलाई दमन गरेको अवस्था छ। त्यसकारण हाम्रो यो अहिलेको यो अन्तर्राष्ट्रिय स्थिति, यो छिमेकी देशको स्थितिबारे पनि हामीले बुझ्नु आवश्यक छ। अब प्रधानमन्त्रीले म मात्र गएको हो र भनेर हिजो स्पष्ट जवाफ दिनुभयो। सबै प्रधानमन्त्री गएकै हो, सबै गएको भए एउटै पार्टी बनाउनु न, हामीले त्यो पनि भन्यौँ। एउटै काम गर्नेहरू तीन चारवटा पार्टी किन? काम चाहिँ एउटै गर्ने, फरक केही छैन। आर्थिक विषय र विदेश मामिलाको विषय एउटै भएका पार्टीहरूको अलग अस्तित्वको जरुरी छैन। पार्टी फरक भनेको उसको आर्थिक विषय फरक हुन्छ र उसको विदेश मामिला फरक हुन्छ, विदेशीको फन्डमा काम गर्दैन। अब समाजवाद उन्मुख भनेर लेखिएको छ संविधानमा, अनि फेरि अर्को एक ठाउँमा सरकारी, सहकारी, निजी अर्थतन्त्रको मेरुदण्ड भन्दैछ। अनि सरकारीको काम के हो भन्दाखेरि सरकारले जनताको जग्गा अधिग्रहण गर्ने, अनि त्यहाँ बाटोघाटो भवन बनाइदिने, अनि विदेशी पुँजीलाई उद्योग खोल्ने रे। सरकारी काम यही हो। यस्तो पनि हुन्छ। सरकारले त हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने हो नि, निर्वाह गर्नुपर्ने हो। विदेशी पुँजीले त देश उपनिवेश बन्छ। हामीलाई थाहा छ नि, भारत इस्ट इन्डिया कम्पनी भनेर व्यापार गर्न आएको कम्पनीले, बेलायतको कम्पनीले भारतलाई 210 वर्ष उपनिवेश बनायो। त्यसपछि सुगौली सन्धिमा दुईजना मान्छे यहाँबाट गएको रहेछ, के चन्द्रशेखर उपाध्याय र गजराज मिश्र। अब दुवैलाई भारतले के भनेछ त्यस बेलै अङ्ग्रेजहरूले, तिमीहरूलाई यहाँ भारतमा जग्गा दिन्छु, ल यो नेपाल चाहिँ सानो हुन्छ, सही गर भनेपछि हुन्छ भनेर सही गरिदियो। उनीहरूले त्यहाँ जग्गा पाए। यसरी देशघात त धेरै अगाडिदेखि भइरहेको हो। अब महाकालीदेखि अहिले कर्णाली, पश्चिम सेती सबैमा भइरहेको छ। अब ड्राफ्ट गर्ने त कर्मचारी नै हो। त्यसकारण कर्मचारीहरूले पनि देशको लागि यो यो कारणले देशघात हो, हामी गर्दैनौँ, जाहिर खाँदैन, के गर्न सक्छ भनेर यो विदेशी दलाल भएका नेताहरूको विरुद्ध कर्मचारी पनि लड्नुपर्ने स्थिति छ, नत्र त देशै रहँदैन, यो स्थिति छ। त्यसपछि प्रधानमन्त्रीले बोल्दा हिजो कुर्सी खाली। अब प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको रूपमा मानेकै छैन, उप प्रधानमन्त्री तिनवटा छ, कोही थिएन, मन्त्रीहरू थोरै, अनि आफै बोल्न थाले, यहाँ त खोइ कोही आएन। त्यो त आफू बोल्न जानुभन्दा अगाडि सबैलाई हाजिर गर्नु पऱ्यो नि, सबै आउनु अनि म बोल्छु भनेर त्यो भन्न नसक्ने। त्यसकारण यस्तो कमजोर प्रधानमन्त्रीले हाम्रो देशको नेतृत्व गर्न सक्दैन र उसलाई कसैले तेरपुस लगाएको पनि छैन। 32वटा सिट छ, अब 80 र 90वटा सिटले नेतृत्व गर्न पाएन, उसलाई टेरेकै भयो। अब उसलाई फेरि प्रधानमन्त्री भएको छ, कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग, फेरि सरकार परिवर्तनको कुरा। भनेपछि यस्ता नेताहरू लायकै होइन भन्ने कुरा नेपाली जनतालाई हामीले राम्रोसँग बुझाउनु जरुरी छ। र त्यसपछि अब सार्वजनिक ऋण 70-71 सालमा 5 खर्ब 48 अर्ब, अहिले 80-81 10 वर्षपछि 24 खर्ब। खोइ के भयो? सारा युवा विदेश पठाए, सारा खानी विदेशीलाई दियो, पानी जति विदेशीलाई दियो, यत्रो ऋण आयो, कसले खायो? अब जनताले तिर्नुपर्ने, यो ऋण सबै हामी जनताले तिर्नुपर्ने। अब बजेट बनायो ऋणबाट आएको बजेट, अलिकति अनुदानबाट आएको, अनि जनताले तिरेको कर, मन्त्रीको पेवा जस्तो। अब भौतिक मन्त्रीले धनुषामा आफ्नो जिल्लामा 8 अर्ब, अनि उसलाई मन्त्री बनाउने नेताको जिल्ला झापामा 7 अर्ब, दुईजनाको भाग 15 अर्ब। खोइ त अरू जिल्लाको निर्वाचन क्षेत्रको भनेर त्यहाँ धेरै सांसदले सोधे, अब जवाब छैन। फेरि संसद कस्तो, अब बहुमतले पास गरिदिने, त्यहाँ बोले पनि सरकारका सांसदहरूले बोले पनि हात उठाऊ हुन्छ भनेले हुन्छ भनेपछि यही बजेटलाई हुन्छ भनेर पास गरिदिने हो। अहिलेसम्म चलिरहेकै यही हो। त्यसकारण हामीले भन्यौँ सरकारको बजेटलाई अथवा जनताको कर, विदेशीको अनुदान र ऋणलाई आफ्नो बपौटी जस्तो आफ्नो जिल्लामा लानेलाई त्यही जिल्लाको वडा अध्यक्षमा पठाइदिने, यहाँ मन्त्री राख्नु हुँदैन भनेर हामीले यो कुरा पनि राख्यौँ। अब संसदबाट समाजवाद आउँदैन, प्रधानमन्त्रीले समाजवाद ल्याउने भनेर बोलिरहेछन्, जनतालाई धोका दिने। यो बन्दोबस्तमा अब हुन त समाजवादको कुरा नेपाली कङ्ग्रेसले उठाएको हो, सरकारमा सुरुदेखि समाजवाद उठाउने नेपाली कङ्ग्रेस संसदबाट उसले पनि लेखेकै हो राष्ट्रियता, समाजवाद, प्रजातन्त्र भनेर। अब एमाले, काङ्ग्रेस, माओवादी, यो एकीकृत समाजवादी, माधव नेपालजीको सबै पार्टीहरू संसदबाट समाजवाद ल्याउने भनेर जनतालाई धोका दिँदैछन्। विदेशी पुँजी ल्याउने यिनीहरूको तयारी। विदेशी पुँजीले के हुन्छ, हाम्रो देशभक्त उद्योगी व्यापारीहरू नाङ्लो पसलमा परिणत हुनेछ। विदेशी पुँजीले खान्छ खान्छ, अघि कुरा अलिकति राखेँ मैले, देश पनि खान्छ। बेलायतले भारतलाई 210 वर्ष शासन गरेकै हो। अब नेपालमा त्यो दिन आउँदैछ। यो निजीकरणको नाउँमा विदेशी पुँजीलाई दिने, औद्योगिक क्षेत्रहरू अनि यो सेज भनेर विशेष आर्थिक क्षेत्र, यो सबैमा विदेशी पुँजी ल्याउने तयारी छ। त्यहाँ बिजुली लानु पर्यो, बाटोघाटो बनाउनु पर्यो, हाम्रो बजेटले। अब विद्यालय शिक्षाको बारे हामीले विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क गर्नै पर्छ अनि विद्यार्थी यही पढ्छन् र उत्पादन श्रमसँग जोडेको शिक्षा जरुरी छ र राम्रो शिक्षक चाहिन्छ। जस्तो बिउ राम्रो भए उत्पादन राम्रो हुन्छ, शिक्षक राम्रो हुनु पर्यो। र अर्को सिस्नो रोपेर तुलसी उम्रन्न, राम्रो शिक्षक नभएसम्म राम्रो विद्यार्थी तयार हुँदैन। त्यसकारण राम्रो विश्वविद्यालयका राम्रो विद्यार्थीहरूलाई शिक्षक बनाउनुपर्छ भनेर हामीले भन्यौँ। अहिले शिक्षा मन्त्रालयको नीति कार्यक्रममा के आयो भन्दाखेरि अस्ति इङ्ग्लिस, म्याथ, विज्ञान यो तिनवटा विषयमा विद्यालयमा पनि टिचर छैन भनेर त्यो लेखेकै छ यो बजेट वक्तव्यमा। भनेपछि देशैभरि इङ्ग्लिस, म्याथ र साइन्सको राम्रो शिक्षक नभएको र सरकारले स्वीकार गर्यो। अब भक्तपुरबाट हामीले सुरु गरौँ, शिक्षक राम्रो शिक्षक तयारी गरौँ, शिक्षक कलेजमा पढ्ने विद्यार्थीहरूलाई शिक्षक बन्न प्रोत्साहित गर्नुपर्छ। अब अहिले सबैलाई अब सजिलोमा म्यानेजमेन्ट, त्यसपछि कि अलि राम्रो पढ्नेले साइन्स पढेर अरू प्राविधिक विषय पढ्ने, अरू विदेश जाने, यो जुन छ यसलाई हामीले राम्रो शिक्षक बनेर देशको नयाँ पुस्तालाई तयार गर्ने भनेर हामीले भक्तपुरबाटै सुरु गर्न सक्छौँ। यसलाई त्यतातिर पनि ध्यान दिउँ। र सङ्घ र प्रदेशले स्थानीय तहको विकासको काममा हस्तक्षेप गर्नु हुँदैन, यो प्रजातन्त्र विपरीत हो। यो स्थानीय तहको स्वायत्तता र विकेन्द्रीकरणको विपरीत हो। विकास निर्माणमा गर्न पाइँदैन हस्तक्षेप। र विकास निर्माणमा स्थानीय जनताको सहभागिता, श्रमदान सहित उपभोक्ता समिति मार्फत आर्थिक अनुशासन, मितव्ययी र पारदर्शी रूपमा सम्पन्न गर्नुपर्छ विकास निर्माणको काम। र यसमा सबै जनप्रतिनिधि र नगरवासीहरू निरन्तर लागि पर्नुपर्छ। अब त्यसो भए ठेक्का पट्टाको लागि ठेक्का लिनेहरू के गर्ने भन्ने होला। यो ठेक्कापट्टामा अब ए ग्रेड बी ग्रेडको ठेक्कादारहरूले नै अरबौँ अरब खरबौँ रुपियाँको ठेक्का कब्जा गरेर बसेको भनेर खुलासा भएकै छ।
त्यसकारण हामीले स्थानीय जनतालाई नै विकास निर्माणमा सहभागी गराउनेतिर हामीले जोड दिनुपर्छ। र देशको कतिपय अस्पतालमा स्वास्थ्य उपकरण उपयोग नभई थन्काइएको भनेर आएको छ र हाम्रो भक्तपुरको कुनै पनि अस्पतालमा यस्तो स्थिति आउन दिनुहुन्न। र त्यस्तै तातोपानी नाकामा वर्षौँदेखि रासायनिक मल थन्काइएको भनेर पनि खुलासा भयो। अब किसानले मल पाएको छैन, नाकामा मल पुग्यो। सरकारले त 24 घन्टामा त्यस्तो मल थन्किएको ल्याउन सक्नुपर्ने, तर माफियाहरूले सरकारलाई प्रभाव पार्ने भएको हुनाले यो अहिलेको यी सरकारहरूले यस्तो काम गर्न नसकेको हो। र स्वार्थ छन् यो सरकारमा, स्वार्थ भएकाहरू भए सरकारमा गएकाहरू, अब स्वार्थ नभएको भए, निडर भएको भए त यस्तो समस्या त 24 घन्टामा समाधान हुन्थ्यो। अब सरकारी जग्गा पोखरी संरक्षण हुनुपर्ने, व्यक्तिको नाममा दर्ता, हिजो पनि एउटा खुलासा भयो, गिरिबन्धुमा प्लटिङ भएको नसेलाउँदै यो काभ्रेमा पतञ्जलीले 800 चान्चुन रोप्ने जग्गा लिएकोमा 300 चान्चुन जग्गा प्लटिङ गर्नलाई बेच्यो भने अब पतञ्जली पनि त्यतातिर लाग्यो, गर्नै नहुने। अनि मन्त्रीसँग हामीले प्रश्न पनि सोध्यौँ, गिरिबन्धुको पनि हुन सक्दैन, पतञ्जलीको पनि हुन सक्दैन। मुखले त बोल्यो, काम त त्यहाँ डोजर चलिरहेछ नि। उता गिरिबन्धुको कति बिघा जग्गा बेचिसकेको छ, 51 52 साल 53 सालदेखि बेच्दै आएको रहेछ गिरिबन्धुको जग्गा। फेरि यो सत्तापट्टा गरेर सम्पूर्ण जग्गा बेच्ने तयारी गरेको यो खुलासा भएको अहिले गिरिबन्धुको। र त्यस्तै अब खानेपानीको विषयमा खानेपानीको मुख्य स्रोत भक्तपुरको नगरकोट र बागेश्वरी हो। मेलम्ची त अब भरपर्दो छैन, मेलम्चीमा हामीले पनि बुझ्यौँ, त्यहाँ त जान पाएको छैन मुहानसम्म। बुझ्दाखेरि त्यो ढुङ्गा बर्खामा गिटी ढुङ्गा पहिरो आउने ठाउँ रहेछ। त्यो हाम्रो पानी नदीको पानी पस्ने त्यो मुखमै ढुङ्गा गिटी बगेर पुरिएको रहेछ अहिले। अब त्यो पुरिएकोले त्यसलाई सफा गर्नलाई अरबौँ अरब लाग्ने भएकोले त्यतिकै छ त्यो। अब त्यो मुहान बनाउँदाखेरि अलि माथि 500 मिटर माथि बनाएको इन्टेकबाट मुखबाट अहिले यो पानी आएको, त्यो त कच्चा हो। अब फेरि 5-6 अर्ब रुपियाँ खर्च गर्नुपर्छ भन्ने आएको छ। त्यो 5-6 अर्ब पनि फेरि पुरिने हो कि। त्यसकारण त्यस्तो ठाउँमा बनाउनुभन्दा अगाडि धेरै अध्ययन गर्नुपर्ने। अनि यही काठमाडौँकै उपत्यकाकै वरिपरिको पानीलाई स्रोतलाई संरक्षण गर्ने, पानी आउने जातको रुख रोपेर पानीको स्रोत बढाउनु पर्ने विषय हामीले सुरुदेखि उठाएको। अब यो वर्ष पनि हामीले उठायौँ र बजेटमा अलिकति यो के महादेव खोला 5 लाख भनेर लेखाएको छ। पहिला पनि कति 1 करोड भनेर लेखाएको थियो, पैसा पनि आएन, काम पनि भएन। अहिले फेरि 5 लाखको कुरा छ। 5 लाखले के काम हुन्छ? अरबौँ अरब आफ्नो निर्वाचन क्षेत्रमा लाने मन्त्रीहरूले जनताको यो समस्यालाई व्यवस्था गरेको हामी देख्छौँ। र यो नगरकोट र बागेश्वरीको जङ्गल संरक्षण गर्ने। अब बागेश्वरीमा भङ्गेरी डाँडा भन्ने छ, त्यहाँ मजुवा भन्ने ठाउँ, त्यो मजुवाको जङ्गल काटेर त्यहाँ रग्बी खेल मैदान भन्ने बनाएको। यही त्यसैले अहिले पानी पर्ने बित्तिकै त्यसको हिलो यो खोलामा आउने र त्यसैको पानी हाम्रो घर घरमा आउने स्थिति अहिले भइदियो। त्यसकारण त्यो रग्बी खेल मैदान बनाउनै नहुने, म प्रदेशको पैसा ल्याएर बनायो, केही मान्छेले त्यहाँ जग्गा किनेको रहेछ। अब यहाँ त कस्तो छ अहिले, पहिला जग्गा किन्ने, त्यसपछि त्यहाँ बाटो लाने अनि जग्गा बेच्ने। त्यसमा कतिपय संसद सदस्यहरू पनि लागेका छन्। यो ठाउँमा यो चाहियो त्यो चाहियो भन्छ, पछि बुझ्दाखेरि उसको जग्गा त्यहाँ पहिले नै किनिसकेका हुन्छ, बाटो चाहियो पुल चाहियो भन्ने। त्यसरी जनतालाई ठग्ने काम यो भइरहेको छ। केही ठेकादारहरू छन् सांसदहरू, ए ग्रेडदेखिका ठेकादार कति 5-7 जना त एक श्रेणीको क श्रेणीको ठेकादार छन् संसद सदस्य। अब दुवाकोटको सडक 5 वर्षसम्म त्यो केही काम भएन। अनि हामीले भन्यौँ यो ठेकादारलाई कारवाही गर्नु पर्यो भन्दाखेरि एकजना आएर मै हुँ ठेकादार भन्नुभयो संसद सदस्य। अब नगरकोटको सडक पनि त्यस्तै अहिलेसम्म राम्रो बनाएको छैन।
यसमा हामीले कामको सूची बनाउँदाखेरि थोरै बनाउने, एक एक वर्षको र गरेर देखाउने, यो राम्रो हुन्छ। अहिले यो सरकारको बजेटमा पनि सूची धेरै छ, धेरैले यो कामै हुँदैन, खालि देखाएको मात्रै हो भन्ने आलोचना छ। त्यसकारण हामीले कामको सूची थोरै बनाऊँ र सम्पन्न गरेर देखाउँ। जनताको विश्वास यसरी नै प्राप्त हुने हो, जनताको सेवा यसरी नै हुने हो। र प्राथमिकतामा सङ्घमा हामीले कृषि, शिक्षा, ऊर्जा, स्वास्थ्य, पर्यटनमा जोड दिँदा उपयुक्त हुन्छ। अब यो पूर्वाधार भनेर खालि यो फास्ट ट्र्याक किन बनाउनु पर्यो भनेर सोद्धा कि काठमाडौँबाट बाह्राको भयभरको मान्छे यहाँ आयो, अब इन्डियाबाट दाल चामल तरकारी ल्याउनलाई फास्ट ट्र्याक चाहियो, त्यस्तो पनि तर्क हुन्छ। यहाँ खानै पाउँदैन नत्र त्यसैले फास्ट ट्र्याक बनाएर बिहान लोड गरेको 2 घन्टामै काठमाडौँमा ल्याउनु पर्यो। अब कति लाग्छ भन्दाखेरि 5 खर्ब, अब पुरा हुन्जेल 10 खर्ब पुग्ने हो कि सुरुमा 50 अर्बको इस्टिमेट रहेछ। त्यसकारण उद्देश्य नै मिल्दैन, ठुल्ठुलो योजनाको उद्देश्य नै मिल्दैन। 5 खर्ब रुपियाँले त कृषिमा आत्मनिर्भर बन्न सक्छौँ हामी। 5 खर्ब रुपियाँले विदेश गएका सबै युवालाई नेपालमै पढाइ दिन सक्छौँ, अस्पताल अन्तर्राष्ट्रिय स्तरको बनाउन सक्छौँ। त्यस्तै अब शिक्षासँगै रोजगारी पनि दिनुपर्छ हामीले। रोजगारी नभएपछि पढेर के गर्ने भन्ने हुन्छ। सोभियत सङ्घमा पढेर आउनुभए इन्जिनियर रामबिन्दु श्रेष्ठसँग हामीले अलिकति अस्ति कुरा गर्दा उहाँ पढ्दै गर्दाखेरि त्यहाँको रुसी विद्यार्थीहरू सबैलाई तिमी यहाँ आउनु, तिमी यहाँ आउनु भनेर सबैको पढ्दा पढ्दै बोलाइसकेका रहेछ। सरकारले त बन्दोबस्त गरिसक्यो। त्यसकारण हामीले पढाइ सँगसँगै देशभित्र रोजगारी दिने यो विषय पनि एकदमै महत्त्वपूर्ण छ। अब राष्ट्रिय परिचय पत्रको कुरा अब हाम्रो प्रशासकीय अधिकृतज्यू जिल्लाको हुनुहुन्छ। वडामा तस्बिर खिचेका ज्येष्ठ नागरिकहरूको अब त्यो ठेकेदारलाई भुक्तान पनि भइसकेको।
साबिक 12 किता नम्बर 63 मा 1 आना 1 पैसामा घर बनाउनु हुने पूर्ण भक्त ग्वाछा, उहाँले 1,65,459 रुपियाँ 45 पैसा अनुदान प्राप्त गर्नुहुनेछ। क्षेत्रफलमा घर बनाउनु हुने राजेन्द्र हवाल, उहाँले 1,70,562 रुपियाँ। त्यस्तै गरी म वडा नम्बर 3 साबिक 16 नम्बर वडामा घर बनाउनु भएको छ, 3 लाख रुपियाँ अनुदान प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। हामीले हेरिरहेका छौँ। पुरानो शैलीबाट घर बनाउने नगरवासीलाई अनुदान दिने नीतिहरू बधाई छ। वडा नम्बर 6 साबिक वडा नम्बर।
प्रमुख आतिथ्यता निर्वाह गरिरहनुभएका नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव तथा सुर्खेत सांसद माननीय प्रेम सुधारज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस भक्तपुर नगरपालिकाका आदरणीय 2 वर्ष पुरा भएको उपलक्ष्यमा हामीले एउटा विशेष कार्यक्रम गरेर 2 वर्षको प्रगति विवरण आदरणीय नगर प्रमुखज्यूले यहाँहरू समक्ष प्रस्तुत गर्नुभएको थियो। अब हामी अर्को एक वर्षको लागि, अब आउने एक वर्षको लागि सम्पन्न गर्ने विभिन्न कार्यक्रमहरू, आयोजनाहरूको सन्दर्भमा एउटा मार्गदर्शन हुने नीति तथा कार्यक्रम हामीलाई प्राप्त भएको छ। आशा छ यहाँहरूले यसमा गहन छलफल, सघन छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउनुहुनेछ र यसैको आधारमा बन्ने बजेटको आधारमा अबको आगामी कार्यक्रमहरू, आगामी योजनाहरू सम्पादन हुनेछ। अहिले म एउटा किताब पढिराखेको छु केही समय फुर्सद हुँदा। यो मल्टिनेसनल कम्पनीहरूको सिइओ भएका स्टिभ जब्स, जुन आजभन्दा लगभग 10-12 वर्ष पहिला बित्नुभयो, उहाँको एउटा कुरा भनाइ रहेछ। उहाँले क्यान्सरको तेस्रो फेज भइसकेपछि वाल्टर इसाक्सन भन्ने एकजना राइटरलाई बोलाएर आफ्नो जीवनको बारेमा लेख्न लगाउनु भयो। मैले धेरै कुरा भन्न बाँकी छ, म खालि बिजनेसमा मात्रै केन्द्रित भएँ, यी कुराहरू मैले पब्लिकलाई सबैलाई बताउनु छ भनेर उहाँले भन्दाखेरि एउटा कुरामा बढी एकदमै जोड दिएको पाइन्छ, त्यसमा रियालिटी डिस्टोर्सन फिल्ड भन्छ। त्यसमा के भनेको भने हुन त यो यतापट्टिको क्रान्तिकारी परिवर्तन गर्ने भन्ने नै हो त्यसको सार भनेको, तर त्यहाँनिर फरक तरिकाले प्रस्तुत गरिएको छ र नयाँ संसारको सिर्जना गर्ने त्यहाँ कुरा गरिएको छ। त्यसको लागि नयाँ तरिकाले काम गर्ने, नयाँ वस्तुहरू उत्पादन गर्ने, नयाँ काम गर्ने भन्ने छ। मैले यो किन यहाँ भन्न खोजेको, किन यहाँ जोडेँ भन्दाखेरि आजभन्दा केही दशक अघि मात्रै भक्तपुर जिल्ला, अझै भक्तपुर नगरपालिका एकदमै पिछडिएको, हरेक कुराले सामाजिक आर्थिक हिसाबले पिछडिएको, संस्कृतिमा धनी भए पनि त्यो चाहिँ उजागर हुन नसकेको जस्ता कुराहरू हामीले देखे, सुनेको, जाने बुझेको नै हो। तर यसलाई चाहिँ अहिले आएर यस नगरपालिकामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका जनप्रतिनिधिहरूले यस उक्त राजनीतिक दलको प्रमुख रहनुभएका आदरणीय श्रद्धेय प्रमुख अध्यक्षज्यूको 100 वर्षपछिको भक्तपुरको सोच अनुरूप आफ्नो देशमा संविधानले प्राप्त अधिकारलाई एकदमै महत्त्व युटिलाइज गर्दै, उपयोग गर्दै देश विदेशका लागि एउटा विकासको नमुनाको पाठ पढाउन सफल भएको छ भक्तपुर नगरपालिका। अहिले महिनामा एक दुईवटा विदेशी टोलीहरू र दिनमा दुई तिनवटा स्वदेशकै विभिन्न भ्रमण दलका टोलीहरू विभिन्न पालिकाबाट विभिन्न ठाउँबाट आउनुहुन्छ यहाँको विकासको नमुना हेर्नको लागि। मैले अघि भनेको नयाँ संसारको सिर्जना गर्ने अवस्थाको त्यो अवस्थामा हामी पुगिसकेका छौँ र त्यो कुराको सुरुवात भएको छ। यो कुरालाई अझै एउटा इँटा थप्नको लागि, अझै अगाडि बढाउनको लागि, अझै यहाँका जनताको भावना अनुसार यहाँको जनताको जीवनस्तर उठाउनको लागि यस नगर परिषद, 16 नगर परिषदले अझै महत्त्वपूर्ण भूमिका खेल्नेछ र अब आगामी कार्यक्रम, योजना, कार्यक्रम, नीतिहरूलाई कार्यान्वयन सफल तरिकाले कार्यान्वयन गरेर त्यसलाई अझै थप इँटा थप्नको लागि मद्दत पुर्याउनेछ। र यस कार्यमा हामी सम्पूर्ण, म कर्मचारीको एउटा प्रमुख प्रशासक भएको नाताले सम्पूर्ण कर्मचारीको तर्फबाट सम्पूर्ण कुराहरूमा हुने साथ सहयोग लगायतका कुराहरूमा सदैव हुने नै छ भन्ने अपेक्षा गर्न चाहन्छु। अब हामीले यहाँनिर नगरपालिकाले विगतको 6-7 वर्षमा विशेष गरी शिक्षा, स्वास्थ्य, खेलकुद, सम्पदा संरक्षण लगायतमा एकदमै धेरै ध्यान पुर्याएको छ। त्यसमा हामीले उल्लेखनीय प्रगति पनि गरिराखेका छौँ। यो कुरा हामी सबैलाई सर्वविदितै भएको कुरा हो। अब हामीले केही अर्को नयाँ क्षेत्रमा काम गर्नुपर्छ र त्यसको सुरुवात पनि भइरहेको छ। यसै पटकदेखि एउटा युवा उद्यमशील ऋणको रूपमा त्यो ऋणको कुराहरू अगाडि बढेको छ। त्यस्तै गरी कृषि ऋणका कुराहरू छलफलको रूपमा अगाडि बढेका छन्। यी कुराहरूलाई अगाडि बढाएर अब हामीले यहाँनिर साना घरेलु उद्योगहरूलाई प्रवर्धन गर्ने, नवप्रवर्तनीय तथा स्टार्टअप खालका बिजनेसहरूलाई प्रमोसन गरेर यहाँनिर अब यी उत्पादन वितरणमा चाहिँ सम्पूर्ण कुराहरूमा एउटा बिचौलियाले जुन इन्टरभेन गरिराखेको छ त्यो इन्टरभेनलाई चाहिँ पालिका स्तरबाट गर्न सकेर यहाँका जनताको, यहाँका नागरिकहरूको जीवनस्तर उठाउन सक्यौँ भने पक्कै पनि अब हाम्रो अबको नयाँ कार्यक्षेत्र, अबको नयाँ फड्को, अबको नयाँ पाइला चाहिँ सार्थक हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। आजको यस कार्यक्रममा यहाँसम्म आइपुर्याउनुको लागि विभिन्न समयमा यहाँहरूले दिनुभएको सुझावहरू, जानकारीहरू, यहाँहरूले दिनुभएका विभिन्न नीति तथा कार्यक्रममा दिनुभएका फिडब्याकहरू उपलब्ध गराएर सहयोग गरिदिने सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध के आभार प्रकट गर्न चाहन्छु। समितिहरूमा यसको व्यापकै तलपट्टि दिनुभएको हरेक हरेक बुँदाहरूको हरेक समितिहरूमा छलफल भएको छ, कार्यपालिकामा छलफल भएको छ, हामी नगरपालिकामा छलफल गरेका छौँ। गर्न सक्ने कुराहरूलाई हामीले इन्क्लुड गरेका छौँ, नसक्ने कुराहरूलाई यो पछि राख्न सकिन्छ भन्ने कुराहरूलाई हामीले टिपेर राखेका छौँ, त्यसलाई हामीले एउटा सम्पत्तिको रूपमा लिएर राखेका छौँ। यहाँहरूले दिनुभएका हरेक मूल्यवान सुझावहरू जुन हामीले 10-15 दिन लगाएर सुझावहरू सङ्कलन गऱ्यौँ, तिनीहरू हाम्रो लागि सदैव एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहनेछन्। यो सुझावहरू उपलब्ध गराइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण तपाईँहरू पूर्व जनप्रतिनिधिहरू, गण्यमान्य व्यक्तिहरू, भक्तपुर लाजमीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रमको गरिमा शोभा बढाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद यहाँनिर आतिथ्यता प्रदान गरिदिनु भएकोमा जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यस्तै हाम्रो खोप इन्जिनियरिङ कलेज, त्यस्तै खोप अस्पतालका प्रमुखहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले आफ्नो तर्फबाट गरिराखेका कामहरूको प्रगति समेत हामीलाई जान्ने बुझाउने अवसर प्राप्त भएको छ। सदैव मार्गदर्शन प्रदान गरिरहनुभएका, सदैव हामीलाई घचघच्याइरहनुहुने, सदैव हामीले गरिरहने काममा चाहिँ मार्गदर्शन प्रदान गर्नुहुने र आजको यस कार्यक्रममा चाहिँ व्यस्त समयलाई हामीलाई केही समय दिनुहुने यस क्षेत्रका, यस पार्टीका केन्द्रीय सचिव, यस क्षेत्रका मान्य सांसद, सङ्घीय सांसद श्री प्रेम सुवालज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको अझै व्यस्त कार्य समय छ, बजेटको छलफल छ संसदमा, त्यसबाट केही समय निकालेर हामीलाई यो मार्गदर्शन, यो हाम्रो चाहिँ अभिभावकत्वलाई सदैव जारी राखिदिनु भएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छु। र एकदमै दिनरात नउनेर खटिनुहुने सम्पूर्ण कार्यपालिका सदस्यहरू, उपमेयर रजन जोशीज्यू, त्यस्तै नगर प्रमुख सुनिल प्रजापतिज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
उहाँहरूले रात दिन नभनिकन यहाँहरूले दिएका सुझावहरू, के अरे घोषणापत्रहरू, पार्टीले दिएको निर्देशनहरू लगायतका सम्पूर्ण कुराहरूलाई आधार लिएर एउटा क्रक्सको रूपमा यो नीति तथा कार्यक्रम यहाँनिर प्रस्तुत गर्नुभएको छ। आशा छ यसलाई छलफल गरी पारित भइसकेपछि यसको आधारमा अझै वास्तविक रूपमा बजेट बन्नेछ र हामी केही दिनभित्रै बजेट पनि यही नगरसभामा प्रस्तुत गर्नेछौँ। त्यो कुराको अपेक्षा गर्दै सम्पूर्ण समूहलाई हार्दिक आभार, धन्यवाद प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सबभन्दा पहिले आजको यस उद्घाटन कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आफ्नो अमूल्य समय र सुझाव दिनुभएकोमा म र नगरपालिकाको तर्फबाट प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरिकन अन्य अतिथिज्यूहरू जसले हाम्रो यो उद्घाटन कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति सहयोग गर्नुभयो, उहाँहरूको लागि पनि म धन्यवाद दिन चाहन्छु। हामी कानुनमा बाँधिएका छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले यो असारको 10 गतेभित्र बजेट पेश गर्नुपर्ने बाध्यात्मक स्थिति छ। त्यो अनुसार आज हामी यो उद्घाटन कार्यक्रमसँगै नीति तथा कार्यक्रम पेश गऱ्यौँ र त्यसपछि 9 गते भित्रमा या 10 गते नीति तथा कार्यक्रमलाई पास गरेर बजेट प्रस्तुत गर्नुपर्ने र असार मसान्तभित्र बजेट पास गर्नुपर्ने त्यो कानुनी बन्दोबस्त हो। त्यसलाई आधार मानेर आज हामीले सुरु गरेका छौँ र यहाँहरूले यो नीति तथा कार्यक्रम तयार गर्नको निम्ति धेरै राम्रा राम्रा सुझावहरू दिनुभएको छ। यद्यपि हामीले त्यसमा समेट्न सकेनौँ, किनभने हामी सीमित स्रोतमा छौँ, हामीसँग साधनहरू सीमित छन्। ती सीमित स्रोत र साधनहरूबाट हामीसँग आएका थुप्रै असीमित आवश्यकताहरू, चाहनाहरूको पूर्ति गर्नुपर्नेछ। त्यसलाई हामीले प्राथमिकता क्रम तोक्यौँ। त्यसमध्ये यो वर्ष गर्न सक्ने खालका कुराहरू मात्रै हामीले छान्यौँ। धेरै चरणमा छलफल गरिसकेपछि निष्कर्षको रूपमा आज हामीले नीति तथा कार्यक्रम पेश गरेका हौँ। तपाईँहरूको त्यो अमूल्य जुन सुझावहरू छन् त्यसलाई आगामी दिनहरूमा निरन्तर अगाडि बढाउने कोसिस गर्नेछौँ र तपाईँहरूको त्यो राय र सुझावकै आधारमा तयार गरेको जनताबाट आएका ती सुझावहरू जनताकै निम्ति हामीले नीति तथा कार्यक्रम मार्फत प्रस्तुत गरिरहेका छौँ। हाम्रो स्रोत कति हुन्छ भन्ने विषयमा लगातार हामीले छलफल गरिरहेका छौँ। केही दिन अगाडि मात्रै हाम्रो प्रदेश सरकारको बजेट आएको छ। सङ्घ सरकारको बजेट, प्रदेश सरकारबाट प्राप्त हुने बजेट र हाम्रो आन्तरिक स्रोत तीनवटै क्षेत्रबाट प्राप्त हुने स्रोतलाई एक ठाउँमा राखेर हामीले हरेक विषयलाई जति पनि हामीले आज प्रस्तुत गऱ्यौँ ती सबै विषयलाई नछुट्ने गरी हामीले बजेट विनियोजन गर्नेछौँ र त्यस पछाडिका थुप्रै कामहरू भने बाँकी नै छन्। ती सबैलाई जनताको भावना अनुसार, जनताको आवश्यकतालाई प्राथमिकतामा राखेर तपाईँहरूलाई नै केन्द्रित गरेर हामीले काम गर्नेछौँ। यति कुरा राख्दै तपाईँहरू सबैलाई यस उद्घाटन कार्यक्रममा उपस्थित भइदिनु भएकोमा भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यस उद्घाटन कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी।